है, कसकोबाट गएका छन्?
7 महिना
त्यस्तो थाहा छैन परमेश्वर, हामीलाई हाम्रो परिवारभित्र अहिलेसम्म त्यस्तो चाहिँ अब देखा परेको छैन र त्यस्तो थाहा छैन।
दुखेको दिल खोइ भूत भन्नुहुन्छ। दुखेको दिल यहाँ निको भएको छ, यहाँ भूतले घेराउ भएको छ।
अकाल मृत्यु भएको पनि अहिलेसम्म अब त्यस्तो थाहा छैन, हामीले सुन्न चाहिँ गइएको छैन परमेश्वर।
त्यो मैले भनेको होइन, तेरो
त्यो
रमेश किरण चट्टै निको पार्ने भनेछ।
अकालमा को गएको छ छोरा मान्छे, तेरो काका बडाबाउमा को गएको छ भन्दैछु।
हस् त
लडी मर्ने अकालमा
यहाँ जोखाना आउँदैछ है, बाहिरको जोखाना हो भने हो भनिदिनुहोस्, होइन भने होइन भनिदिनुहोस् है।
होइन,
नगेन्द्र तिउ लिम्बू मेरो पनि जोखाना हेरिदिनु न हौ पर्यो हौ भन्नुभएको छ।
भिनाजु हुन् पहाडमा अब त्यो धेरै वर्ष अगाडि। अरू अब मेरो जुन आफ्नो घरभित्र खानदानभित्र चाहिँ त्यसरी अकाल मृत्यु अहिलेसम्म भएको छैन परमेश्वर।
कस्तो कुरै, तेरो अकालमा को गएको छ म उता भन्दैछु है, आइराखेका छन् छोरी मान्छे।
लौ परमेश्वर थाहा छैन है हामीलाई त।
मेरो अकालमा को कोही गएको छैन परमेश्वर। मेरो आमा चाहिँ खस्नु भएको हो, अरू त ल परमेश्वर मेरो आमा चाहिँ ल
अनि त्यसलाई चाहिँ के भन्छ त?
आमा खस्नु भएको
बाबु खस्नु भएको मेरो आमा हो ल परमेश्वर।
यी वायु हुन्, जलवायु छन् यहाँ। यहाँ अकालमा जाने एउटा छोरा मान्छे भने त आदि वंश को छ?
के काटी मर्ने?
अकालमा जाने छोरा मान्छे भनेको यहाँ बल,
उता काटेर मारेर हौ दिउँसै खुकुरीले ल्यामको ल्याम काट्यो अरे।
अकालमै गयो नि बल बल त खरै।
त्यहाँको बल मैला।
हो, हिँड्दा हिँड्दै बोल्दा बोल्दा हो ल परमेश्वर अहिले
दुखेको दिल।
अहिले थाहा भयो।
अनि 7
म बोल्दा बोल्दा
अनि
वर्षको,
ए 7 वर्ष
ए होइन, त्यसो त बुढो हो त्यो त।
परमेश्वर अब भन्नु न, 7 वर्षको को
अनि 7 वर्षको अरे अर्को।
7 वर्षदेखिको लिएर 12 वर्षको त्यो छोरा मान्छे देश विदेशमा मर्ने को छ?
ल परमेश्वर,
14 र 15 पनि लाग्छ, त्यो 7 वर्ष हुँदैन, त्यसलाई त्यो 30 वर्ष पनि हुन सक्छ, 20 वर्ष पनि हुन्छ, 12 वर्ष पनि हुनुपर्छ।
ल परमेश्वर यता त कोही पनि छैन है, हाम्रो चाहिँ थाहा छैन यता त।
त्यो सोध त त्यो तल्लोपट्टि त्यो घरको एउटा, फेरि यति थाहा छैन अहिले भनेको छ, भोलि पत्ता लगाउँछु कि म फेरि।
ल परमेश्वर हो थाहा छैन हामीलाई त,
यी छ देश विदेशबाट आएर मरेका छन्, गाडी घोडा ठै ठक्कर परेर।
खै त परमेश्वरी थाहा भएन हामीलाई त, भगवान् जाने।
बमजन दुर्गाले पनि ल हाम्रो पनि जोखाना हेरिदिनु है भन्नुभएको छ। हुन्छ, तपाईँ यहाँ मेरो मोबाइलमा छिरेर आउनुहोस्, म जोखाना हेर्न लाउँछु। हिमाल सर हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ? यो मोरङ जिल्लाको गछ्यादेखि अहिले अपडेट हुँदैछ यो लाइभ। ल परमेश्वरी दुधको दुध पानीको पानी छुट्याइदिनु पर्यो है भन्नुभएको छ हाम्रो एमबी पुनले।
त्यतिखेर बस्ती भनेको युमा हो, कागेरानी युमा पूर्णम सेवा हिन्दूले खकुले तथा त्यतिखेर बस्ती भनेको त्यतिखेर केही थिएन। अकालमा जाने छोरा मान्छे
मोरङ कुन ठाउँ हो भन्नुभएको छ। मोरङ सुन्दर हरैचा, कति नम्बर हो?
हामी अब नजिकै
सुन्दर हरैचा 6।
अलिक अगाडि नै
यहाँ मम्मीलाई चाहिँ इमो कलदेखि निको पारेर चाहिँ यहाँ चिन्ता घर चिन्ता बस्नु भएको छ।
अब यहाँ नजिकै हामी अहिले आएर बसेको त्यस्तो खालको थाहा नपाउनु सक्छ परमेश्वर।
के
बक्से मार्नु भनेको क्या।
हुन्छ हुन्छ,
कता जाने हौ?
बाबु दुर्गा महा शक्ति हृदय मह जन्म पानी शक्ति महा पूर्व राति पूर्व पश्चिम
त्यो बाबाले पनि एकछिन उचालेर लाने।
सबिना
उत्तर दक्षिण उन्ता टानी महा शक्ति हृदय बाल मह।
ए सबिना भन्छ। तल्लोपट्टि जाने हो।
यो चाहिँ घरको चिन्ता बसिरहेको छ आज। घर कुल देउता उठाएको छ, के के चाहिन्छ भन्ने कुराहरू यहाँ तपाईँहरूलाई म देखाउने छु। यस्तो चिजहरू चाहिँदो रहेछ भन्ने खालको
सब कलश लडाएर
लडाएरै खतम पारो।
खुट्टाले चाहिँ सबै कलश लडाएर खतम बनायो हौ गाँसेले।
यो खुट्टाले चाहिँ सक हो।
डुल्दै घुम्दै आउँदाखेरि तेरो यो कुनै पनि बस्ती बस्ती नाङ्गो अवस्थामा कुनै पनि पाखा पखेरमा त्यतिखेर कुनै घर गाउँ केही थिएन।
यो खुट्टाले नै खतम पारो हो। फेरि खुट्टाले छुन्छ।
अवस्था पुरानो रीतिरिवाजदेखिको लिएर तेरो यो जन्म कर्म कष्ट अधुरो कर्म कष्टलाई अबदेखिको कुनै भाग्यरेखा कर्मलाई अकष्ट हुँदै जाला।
यो चाहिँ लिसो हो,
कहिले पनि कुनै अज्ञानमा परेर कुनै कुले छानी थाना थपेनाहरू कुनै पनि मानेको यो घरमा केही देखिएन। अकष्ट कर्म ग्रहले गर्दाखेरि कुनै दियो बत्ती मानेको केही देखेन, कुलको नाम अत्ता पत्ता केही थाहा छैन।
उहाँको नाम चाहिँ राजु गुरु हो, राजु श्रेष्ठ, जहाँ बाह्र क्षेत्रको।
अकष्ट कर्म ग्रहले गर्दाखेरि कहिले त बाबु के भन्छ भने कहिले टाउको दुख्ने, कहिले रिङ्गटा चल्ने, कहिले घोडा झमझमाउने, कहिले त बाबु सुन्दै जा बाबु, कहिले घोडा दुख्ने, कहिले त अन्जानको कुनै पाखा पखेरमा कहिले मोरे ऐया आथा भन्दो रहेछस्।
हो
यो चाहिँ
हजुर हजुर,
कहिले त बाबु हेरे बाबु अहिलेसम्म कुलको रीतिरिवाज
भलायो हो, भलायो। यो चाहिँ चार किला ठोक्ने।
गरेको थिएन।
केही देखेन।
यो लिसो हो।
अकष्ट कर्म ग्रहले गर्दाखेरि भाग्यरेखा कर्मले अलिकति
यो चाहिँ दियाबत्ती
ल कता लाएँ लाएँ,
उडाउने कुनै पनि तिमीले अकष्ट कर्म ग्रह छ।
कहाँ लाउनु भयो?
लगाउ न हौ तेल आँखा
कहिले पनि दिन दशा ग्रहले गर्दाखेरि तैँले भनिस् अकष्ट कर्म ग्रहले गर्दा एक कानले सुन्छ तर सुनेको पनि बिर्से जस्तो हुन्छ भन्छ तेरो अकष्ट कर्म ग्रहले गर्दाखेरि
त्यहाँ त कहाँ लाएँ लाएँ।
हो कि होइन मम्मी?
हो, कोही बेला निको होला जस्तो, कोही बेला साह्रो पार्छ,
छ। अब पनि सुन्दै जा बाबु, अलिकति हावा रूपी भएर जान्छ।
टाउकोहरू पोल्छ, भतभती हातहरू पोल्छ सबै।
कहिले त बाबु यो टाउको दुख्ने धेरै पुरानो व्यथा भन्छ बाला। अहिलेदेखिको अकष्ट कर्म छ बाबु, यो घर कार्यमा अलिकतिदेखि लिएर कुनै पनि दिन दशा ग्रहले गर्दाखेरि अकष्ट कर्म छ, कुनै दियो बत्ती बालेको अन्जान देखिन्छ बाला।
राम्रो सुन्नु है, तपाईँको जोखना आयो।
अबदेखिको सुन्दै जा बाबु, कुनै दामी ओझे बिजुवा, कुनै डाक्टर, कुनै हावा पानी अग्निमा राखी तर कुनै पनि पार हुन सकेन भनेर भनेका छन्।
ज्ञान बहादुर नमस्ते हुनुहुन्छ, नमस्ते।
तेरो जग्गा बराबर नजाँदा हाम्रो सङ्घ संसारमा को छ लडी मर्ने भूमि मर्ने बाइक
सक्दो सेयर गर्नु होला है दर्शकहरू, सेयर गर्नु होला,
लडी मर्ने भूमि मर्ने बाइक देख्छु म त।
हजुर
हेरे बाबु, अहिलेसम्म केही रीतिरिवाज कुनै पनि पाखा पखेर कुनै चैपाटी पौवा चौतारा केही बनाइदिएको केही देखिएन भन्छ।
सेयर गरिदिनु होला। भीम प्रसाद
जल थल युमा देवी देउराले पाखा पकेर कुनै पनि दिन दशा जस्तो मऱ्यो त्यस्तै अकालमा मरेका छन् बाला।
सेयर मलेसिया, मेरो पनि हेरिदिनु भन्नुहुन्छ।
यी अकष्ट अकर्म कष्टले गर्दाखेरि भविरेखा कार्यमा गर्दाखेरि असम्भव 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 देखिन्छ भनेर भनेका छन् बाला। अबदेखिको कुल थानी अझै मजाले मान्ने गर्नु, रीतिरिवाज राम्रो होला। होइन भने अकष्ट कर्म ग्रहले गर्दा घरिघरि रिस उठ्छ, झनक्क झनक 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 रिस उठ्दै जान्छ भनेर भनेका छन्। कहिलेकाहीँ
हजुर हजुर, त्यस्तै हुन्छ।
त बाबु बस्दा उठ्दा एकदम कम्मर दुख्छ, कहिले सोला दिन्छ कहिले सोला हान्छ भनेर भनेका छन्। अकष्ट कर्म ग्रहले गर्दा भविरेखा राम्रो कुल ठानीहरू राम्रो मान्दै गर्नु, होइन भने कुनै मरे परेको सिकारी जल सिकारी उमा सिकारीले कहिले काहीँ डसेर जान्छ, मरे या त भनेर धेरै समय भयो, धेरै रीतिरिवाज भयो, तर कुलीमा बसेर रुको।
हजुर हजुर हजुर,
अगस्त कर्म ग्रहले गर्दाखेरि चाहिँ भवि कष्ट ग्रहलाई चाहिँ एकदम राम्रो सुपे फापे मान्ने गर्नु, होइन भने जलथल पानीमा पर्न जाला, हावामा पर्न जाला। सही बाल हामी त बाबु हिँड्दै डुल्दै जाने, हामी कोका कोकी नदी किनारा भई बगैँचा कुनै पाखा पखेरमा हामी हिँड्ने डुल्ने भूमि नाग नागिनी हौ। सके सत्तरी सके शान्ति हो पाङदाङ सेवा सेन्दो गेना राम्रो सुब्बे फापे गराउनु राम्रो हुँदै जाला। छोराछोरीमा पनि अक्कलको कुनै कष्ट ग्रहले कष्टको कुनै खोजीको निम्ति बाटो पाउँदैन। अकष्ट ग्रहले गर्दाखेरि कर्म कष्ट ग्रहको कुनै पारा लाग्नको कुनै अकष्ट कर्म ग्रहलाई कुनै भविरेखा कर्म ग्रहलाई चाहिँ असर छ। अब सुन्दै जा बाबु, यो गाउँघरमा पनि अलिकति वायुको कुनै छड देखेर गइराखेका छन् बाला। जलथलीमा देवी देउरालीको कुनै पाखा पकेर कुनै पनि अकष्ट कर्म ग्रहले चाहिँ अकष्ट कर्म ग्रहको कुनै खोजी नीति पाएन भनेर भनेका छन्। हेरे बाला, कुनै आफ्नै आफन्तमा कुनै नाइ नाजुकमा पुगेर गएको छ भनेर भनेका छन्। को छ तेरो यो कुनै पनि जङ्गली वनवासी तोते पारा बोल्ने लड्ने कहिले भूमि नाग नागिना जस्तो हुने। हेरे बाबु, कुनै शत्रुको दागा लाग्यो तेरो कुनै पनि अकष्ट कर्म ग्रहले गर्दाखेरि भगिरहेका तर मरेर बाँचो अकष्ट कर्म भएर गयो भनेर भनेका छन् है।
को छ त्यस्तो?
त्यो को छ त? हाम्रो बाबाले पनि त थाहा हुनुपर्ने हौ।
यहाँ आउनु है, तपाईँको जोखना आयो बुवा, यहाँ बस्नु पर्यो।
यो मैले बाहिरको जोखाना त्यो जुन चाहिँ छोरा अपाङ्ग बोल्छ त्यो छोराको कुनै अकष्ट कर्म छन्, मरेर बाँचो एकचोटि कुनै गुज्रिनु पर्ने असम्भव थियो, तर त्यसलाई अलिक अकष्ट कर्म ग्रहले अलिकति अकष्ट कर्म ग्रह भविरेखा छ।
सबिन हो त साह्रै बिरामी भयो त्यो सबिन जस्तो लाग्छ है मलाई चाहिँ।
त्यस्तो साह्रो सिकिस बिरामी भएको त थाहा छैन परमेश्वरलाई, तर बोली चाहिँ एकदम लटपटीको। पहिले राम्रै थियो, पहिले राम्रो हुँदा हुँदै त्यस पछाडि बिचमा आएर एक्कासी त्यस्तो भयो परमेश्वर। बिस्तारै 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 गर्दै लटपटिएको छ।
राजु गुरुङ, डोलराज प्राजुली, जोखाना लिएर पो आउनु भएको? राम राम राम। अब रातभरि बस्छ त यहाँ त।
तपाईँ कति सालमा आउनु भएको यहाँ तपाईँहरू?
हामी 48 होला हौ, 48 सालमा होला।
48 सालमा आएको आज कति वर्ष भयो? कति तिथि भयो? कति वर्ष भयो तपाईँहरू आउनु भएको यहाँ?
त्यो त मलाई थाहा भएन, म यहाँ घरमा थिइनँ कि म भर्खर भर्खरै आएको पनि विदेश।
म भन्दैछु तपाईँ कहाँ जानुभएको थियो?
म विदेश गएको थिएँ।
अन्त थाहा नभएको कुरो तपाईँ किन थाहा छैन थाहा छैन भन्नुहुन्छ? यहाँ मरेको छैन, यहाँ मजाले मरेका छन्। तपाईँ भोलि ल्याएर कसैलाई सोध्ने कि एरियामा भेटो क्या मेरो कसरी तपाईँले मेरो जोखाना आएकै थाहा भएन तपाईँलाई चाहिँ मेरो 40 वर्षको पनि आउँछ क्या जोखाना, पुरानो जोखाना आएको यो।
होइन, होला होला
होइन, त्यही त उता पर त्यो कालीबुढी उसको नाम छ नि, त्यो झुन्डी मरेको अरे भन्छ नि होइन?
तपाईँको भर्खरको केटी पनि मरेको छ यहाँ। छोरा मान्छे कहाँबाट आएर त्यो ऊबाट पनि आएका छन् यहाँ। तपाईँको यो एरियाले भेटो क्या, यो एरियामा सोध्नु तपाईँको यो एरिया भनेका छन्।
यहाँ पुरानो पुरानो मान्छेहरू बस्छ, त्यो मान्छेहरू
छोरा मान्छे अब तपाईँको आधा पैसा छोरा मान्छे भर्खरै झुन्डेर मर अस्ति यहाँ
होला,
अनि तपाईँलाई थाहा रहेछ त, अनि त्यही त भन्दैछु त।
होइन, आधा पैसा छोरा मान्छे चाहिँ भर्खरै झुन्डेर,
ए बाबा मेरो आधा बैसे भनेको हो नि त, तपाईँको 17 दिन 18 वर्षै हुँदैन नि त।
आधा पैसा चाहिँ छोरा मान्छे
तपाईँले त्यही चाहिँ भन्न खोजेको।
ए आएछ त्यो के झुन्डी
भर्खरै झुन्डेर मऱ्यो।
छोरा मान्छे भनेपछि सकियो नि त,
मऱ्यो त नि मान्छे
अब हामीले यहाँ आइ
झुन्डेर मर्ने को छ छोरी। हाम्रो चाहिँ जोखानाले कस्तो भन्छ भने नि तपाईँको गते त्यसमा मिति नमिलाउनु क्या तपाईँहरूले, हो होइन त्यति मात्रै भन्ने हो। झुन्डेर मर्नेको छ, लडी मरेको छ। अनि अकालमा मर्ने भनेको चाहिँ तपाईँको बिख खाएर मर्ने, बन्चरो हानेर मर्ने, खुकुरी हानेर मर्नेलाई चाहिँ अकालमा मरेको भन्छ। हो, अकालमा मरेन त तपाईँ हिँड्दा हिँड्दै बन्चरो हानेर मर्दा के भन्छ त?
यो मोरङको गच्छा सुन्दर हराइछ
छ।
त्यसरी नै मरेको हो।
6 नम्बर हो।
तपाईँको आफ्नै नाता गोतामा पनि छ उहाँ बज्यूको को छ? अनि किन होइन यस्तो मलाई तपाईँको यहीँ बसेको जोखाना आउँदैछ यत्रो भनेको सुन्नु भएन तपाईँको आफ्नै पनि मैले कतिचोटि हात देखाइसकेँ।
बिचरा कान सुन्नुहुन्न नि त।
हो, झुन्डेर मरेको।
अनि
कान सुन्नुहुन्न बोजू?
तिनजना आउनु भएको छ म त
तपाईँको जोखाना आएको छ।
तपाईँको शाखा सन्तानबाट कोही छैन भने तपाईँको को मरेछ छोरा मान्छेमा?
छोरा मान्छे हाम्रो त कोही पनि मरेको छैन।
कसरी मरेछन् तपाईँको काका बडाबाउ नरनाताबाट तपाईँको शाखा सन्तान जोड्नु त कसरी मरेछन्?
छैन छैन, मेरो आमा चाहिँ
आमा पनि अकाल होइन, त्यो क्यान्सरले धेरै पछि रोकेर खस्नु त्यसलाई अकाल भन्नु
आमा पनि अकाल होइन
तपाईँको छोरा मान्छेमा को मरेछ तपाईँ आफै सोध्नु।
मिल्दैन।
हाम्रो बुवालाई थाहा
तपाईँको बाउ बाजे बराजु को मरेछ छोरा मान्छे, लु भन्नु त।
मेरो हाम्रो हजुरबाहरू खस्नु भएको छ।
अनि त्यसलाई चाहिँ के भन्छ त हौ? कस्तो यो दिदी त पुरै नबुझ्ने रहेछ हौ छ्या। अनि तपाईँको शाखा सन्तान भएन त कि तपाईँकै शाखा सन्तान मात्रै भन्नुभएको त?
मेरो मामालाई हजुरबा खस्नु भएको छ, मेरो बुढो भएरै
यस्तै चिन्ता बस्नुहुन्छ अरे पहिले।
अनि
अब हजुरआमा आमा
मैले भनिनँ तपाईँहरूको शाखा सन्तान भनेपछि तपाईँको मामालाको भयो, हजुरबादेखिको तपाईँको चाहिँ शाखा सन्तान के 13 दिने जुठो, तपाईँ कति दिने जुठो बार्नुहुन्छ?
आमा आमा
सक्दो सेयर गर्नुहोला, देश विदेशबाट नि इमो कलदेखि नै फुक्नु सक्नुहुनेछ तपाईँहरूले, निको पार्नेछ
13 दिने जुठो बाँच्नु मेरो आमा हजुरबा हजुरआमा सँगसँगै खस्नु भएको छ हजुरबाको।
अनि त्यत्रो मरेको रहेछ थाहा छैन भन्नुहुन्छ भने।
राजु।
अकालले खस्या हो त
अकालले होइन नि त त्यो भनेको त।
अनि तपाईँलाई के चाहिँ भन्नु, के झुन्डेर मरेको भन्नु त मैले? तपाईँहरूको चाहिँ जुजु बाजेबाट मरेको चाहिँ आउँदैछ क्या यहाँ बसेकोहरूको चाहिँ अघिको।
ए अब के थाहा त हौ हामीलाई त, अब के थाहा त।
मेरो पनि आउँदैछ क्या, मेरो पनि
जुबाजेको भन्दा पनि
त्यसैले तपाईँको त्यो छोरा जुन अकल त्यो जुन त्यस्तो भइराखेको छ नि, तपाईँको जुजु बाजेदेखिको तपाईँहरूलाई पिराएको छ त्यो नानीको बोली नआएको कारणले त्यो जङ्गलले भेटेको थियो। त्यो नानी साह्रै भएन भन्नुहुन्छ तपाईँ एकचोटि, किन साह्रो भएन त्यो नानीलाई, जङ्गलले किन भेटेन लु भन्नु त?
मेरो नानीलाई जुन त्यो बोली लटपट्ने नानीलाई जङ्गली
जङ्गली भेटेको छैन है।
अनि जङ्गल नभेटी बोली कसरी लट्किन्छ त?
अनि यस्तो भयो, कस्तो भयो भने म भन्दै जान्छु, तपाईँ सुन्दै जानु होइन। अब त्यो हजुरले कुन तरिकाले देख्नुभयो होइन, अब मैले जानेर देखेको चाहिँ पहिलेबाट सुरुमा नानी अब जन्म पैदा भएदेखि नै पछिबाट खानामा लागेदेखि नै खाना नखाने, खाना खानै नमान्ने, पहिलो नम्बर।
अनि त्यसलाई चाहिँ के भन्छ त? जङ्गली भन्दैन त?
सुन्नु न, पहिलो नम्बर खाना खानै नमान्ने, अनि तुलफुल तुलफुल त्यस्तै फलफुल खाने, अनि त्यस पछाडि अब बोली फुटेर बोल्दाखेरि त्यतिखेर राम्रै बोलिएको थियो होइन, राम्रै बोलेको थियो त्यतिखेर, एकदम राम्रो बोल्थ्यो नानी।
बस्न के उभिएको
अनि पछिबाट बोल्दै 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 जाँदाखेरि जति ठुलो हुँदै गयो त्यति बोली अकमकिँदै गयो के, एकदम भकभके।
तपाईँको त्यो नानीलाई जङ्गली हो, तपाईँ जति बोल्नु नि जङ्गलीले होइन भन्नुहुन्छ, त्यो नानीलाई जङ्गली हो, जङ्गलीबाट मन चाहेन भने त्यो नानीको बोली त्यस्तै।
किन मारे तेरो बुवामा?
अब तपाईँ कुन भनेर मन साउनुहुन्छ त त्यसलाई?
होइन, मन छाएकै छैन अहिलेसम्म।
फेरि कस्तो यहाँको मान्छे त म त 75 जिल्ला चिन्ने मान्छे, तपाईँ कुनबाट चाहिँ मन साउनुहुन्छ त?
होइन होइन,
तपाईँको जङ्गलीले चाहिँ त्यस्तो गराएको हो त त्यो नानीलाई? एकचोटि किन साह्रो भएन त्यो नानी?
त्यही त, देख्ने जान्ने बुझ्नेले अब त्यसरी हुनेसम्म हुँदाखेरि
तपाईँको जुन खाना खायो नि, बोली लटपटिनु, बोली ऊ हुनु भनेको नै जङ्गली हो। तपाईँ सिकारीबाट मन्साउनु, अरूबाट मन्साउनु, तपाईँको त्यो नानीको बोली आउँदैन। जङ्गलीबाट मन्सायो भने, जङ्गली भनेको जम्मा 4 किसिम हुन्छ क्या, 70 किसिमको हुन्छ। तपाईँको जङ्गली भेटेको थाहा हुँदैन क्या तपाईँलाई। जस्तो तपाईँले जन्म, तपाईँको सुरुमा जन्मेको नानी खाना खायो, अन्न खायो, त्यो मैले माने, तर बोली चाहिँ कसरी लटपटियो त? लु भन्नु त, केले लटपटेको त? लु भन्नु त।
त्यही त, अब हामी चाहिँ एक्कासी किन यस्तो भयो भनिरहेको छौँ।
हो, त्यो आइदियो आयो नि त, त्यो नानीको यहाँ छाएकन आयो नि त। मैले भनेँ नि त अघि तपाईँलाई, त्यो लटपटियो, त्यस्तो बोली आएन भनेर भनेको भएन। हो, त्यसरी नै तपाईँको जङ्गली लागेको त्यो नानीलाई। जङ्गलीबाट मन्साइदिनु, नानी मजाले बोल्छ।
त्यो मन्साउनु चाहिँ के को हुन्छ, के भन्नु?
अब होइन भन्नुहुन्छ उहाँ, अब को त कसलाई मन्साउनु?
होइन, अब
होइन होइन त भनेकै छैन नि,
होइन, हामीलाई के थाहा त हौ।
होइन भनेकै छैन त,
गरेको चाहिँ छैन भनेको नि, कहाँ होइन भनेको छ, केही गरेकै छैन।
त्यही त, केही गरेकै छैन भनेको।
ठिक हुन्छ होला बिस्तारै, एकदम सोलो बोल्दाखेरि राम्ररी नै बोल्छ, एकदम फास्ट बोल्नु खोज्दा चाहिँ धेरै अकमकिन्छ क्या ऊ चाहिँ।
बिस्तारै मन्दिर लग्यौँ।
अनि हामीले
सोलो बोल्दा पनि राम्ररी बोल्दैन त्यो नानी, कतै दायाँ बायाँ चोट पनि छ त्यो नानीको।
छ।
चोट त छ, चोट छ,
अनि के भन्नुहुन्छ, एकचोटि नानी, त्यो नानी 3 महिनादेखिको यता 4 महिना कि 3 महिनामा त्यो नानी एकचोटि साह्रो पनि भयो, निमोनिया लाग्यो कि के लाग्यो भनेर त्यसलाई भाकल धेरै गरिदिनु भएको छ तपाईँले।
हो, यसरी हो हो को हो भनिदिनु, होइन को होइन भनिदिनु।
हो, भाकल गरेको छु, भाकल गरेको ठाउँमा पुगेको पनि छु फेरि,
त्यो पनि होइन भन्नु नि,
होइन,
होइन भाकल गरेको ठाउँमा त पुगेको पनि छु नि त।
तपाईँको बोली आओस् भनेर अझै पनि त्यो नानीको जङ्गली भनेर उठाइदिएका छन् चल्ला, कि परेवा कि कुखुरा के उठान गरिदिएका छन्, तपाईँको आफ्नैले नै उठाइदिएका छन्। त्यो को छ तपाईँहरूको आफ्नो धामी ओर्जे बिजुवाहरू को छ तपाईँको? जङ्गली भनेर चल्ला उठाइदिनु भएको छैन?
यहाँ आएर जङ्गली भने कसले उठाएको?
मेरो चल्लाहरू त
तपाईँको यहाँ नहोस्, तपाईँले त्यो नानीको जिउमा जङ्गली भनेर लिने, उठाउनु भएको छैन भएन, त्यति मात्रै भन्नु, तपाईँको हो होइन त्यति मात्रै भन्नु।
अर्जुन गुरुङ गुरुजी थाममा चुरोट नखाउँ है भन्दैछ त यहाँ त कमेन्टमा त।
चल्ला
अर्जुन गुरुङले यहाँ लाइभ अपडेट हुँदैछ है।
भन्नु
त्यही त, अब चल्ला मैले त्यसरी कुखुरा उठाउन चाहिँ काहीँ पनि लगेको छुइनँ होइन।
फेरि के भन्नुहुन्छ? अघि चाहिँ के को उठाउनु भएको छ तपाईँले? नानीको नाममा भोग चाहिँ के को दिएको?
ए नानीको नाममा भोग भनेको तपाईँको परियाको थियो भने सुन्नु है,
धामीकोमा लगेर परेवा
उफ, लु तपाईँहरू नबोल्नु यार, आफ्नो आफ्नो कार्य गर्नु। ए त म सक्दिनँ
होइन, अलिक मजाले बुझाउनु
होइन होइन,
तपाईँहरूबाट।
त।
नबुझ्नेलाई त बुझाउनु पर्यो नि त।
होइन,
लु भयो भयो,
अब तपाईँ जङ्गली भन्नुहुन्छ नि, कहाँ बुझ्नुहुन्छ?
ए बाबा तिमीहरू कुरै बुझ्दैन कि कुरा बुझेर
पुरै नबुझेको मैले लु भन्नु यार।
मैले बुझिसकेँ।
आमा निकी देख्छु त निकी
न हामीले नबुझेको हो नि त, मजाले बुझाइदिनु नि त।
म धामी झाँक्रीसँग हिँड्दा हिँड्दा
जङ्गली
निकी।
त बुझ्छु कि उनीहरूको भाषा।
यिनीहरू बोल्ने बुझे बुझेन।
त्यही त, हामी
तपाईँको नानीलाई अब मजाले बुझ्नु ल, तपाईँको नानी अहिले पनि बोल्छ, बोला सोलो बोल्दाखेरि राम्रै बोल्छ, फर्स्ट बोलाउँदाखेरि अलिक तोते तोते पारा बोल्छ, चञ्चल छ ग्रहमा, हो कि होइन नानीको? हो भने हो भने, होइन भने होइन भने।
हो हो,
अनि त्यो नानीलाई तपाईँको एकचोटि खाँडीबाट पनि लड्यो त्यो नानी, दायाँ बायाँ चोट छै छैन त्यो नानीको?
चोट छ, चोट छ।
उहाँको मम्मीको तपाईँलाई थाहा छै छैन? त्यो नानी कहीँबाट लडेको थाहा छै छैन तपाईँलाई?
सिँढीबाट चाहिँ लडेको त
हो, फेरि उसले भन्यो सिँढीबाट त लड्यो नि।
मैले देखिनँ, लड्यो होला, लड्यो भने
सिँढीबाट चाहिँ लडेर निधारमा चोट बनाएको छ बिन्दाको घरमा के
नजर खराब रहेछ।
भन्नु न भन्नु।
अब नदेख्नु सक्छ नि त, को कसो घरमा लड्छ माथि बिन्दाकोबाट लडेको
केटाकेटी अब लडेको थियो, लड्न
लडेपछि त चोट हुन्छ।
त्यो अन्त लड्यो त।
चोट अहिले पनि
अनि लड्नु त लडेको नि त, कस्तो अचम्म
त्यो त अहिले
चोट छ त, त्यही त चोट छ त
मान्छे, यसमा त कुरै बुझ्दैन कि के हो।
छ घरको सिँढीबाट लडेको थियो।
भनेको त।
त्यही लडेको हो भन्नु परेन अनि
त्यही छैन त्यसका।
अहिले पनि त्यो नानी चञ्चल छ क्या, ग्रहमा चञ्चल छ, जङ्गली हो क्या त्यो नानी। उठान गर्दैछ छैन, भोकनीतिबाट धामी ओझा बिजबाट जङ्गली भनेर उठान गरेछ छैन।
उठाउनु भएको छैन भने केही कुराहरू
तपाईँले आफैले भाकल दिएको पनि छन्।
के कुरा के भोग्दिनु
मैले नि सुन्नु है, मैले भाकल कसरी दिएको छु भनेदेखि नानीको बोली यसरी आयोस् भनेर मैले अब बरा क्षेत्रलाई पनि भाकल गरेँ, पुगेँ।
हो। त्यही उठाउनु भनेको त्यही हो के, तपाईँहरू कुरो बुझ्दैन के, कसरी बुझाउनु?
सुन्नु म पुगेँ त्यहाँ होइन। अब माईमा नि भाकल गरेको थिएँ, नानीले यसरी खाना खाओस् बोली आओस् भनेको थिएँ। बाई पनि पुगेँ म, परिया लिएर आउँछु भनेर गएँ।
ए धेरै ठाउँ गर्नुभएको छ।
नानीको हातले उसले आफैलाई परिया उडाउनु लगाएँ, बरा क्षेत्र लिएर गएँ, आफैलाई उसलाई परिया उडाउनु लगाएँ। मैले आफूले मनले जानेसम्मको भाकल गरेर होइन,
त्यो नानीलाई एउटा अन्डा कुखुराबाट जङ्गली भनेर उठान गरेछ छैन? धामीले गरेको छैन, गरेको छैन भने
धामीले गरेको छैन।
ए अस्ति अन्त उसले गरेको होइन
लु भयो भयो, मलाई नबोल्नु ल अब बेसी, मलाई धेरै
कसले
पहिला काइला अनि केटी धामी आएर पनि गरेको त
बोल्यो कि मलाई टेन्सन भइहाल्छ। दसवटी गरिरहेको छ के के भन्छ भन्छ। त्यो नानीलाई यदि गरेको छैन भने लु म जङ्गली भनेर उठान गरेको छैन त्यो नानीलाई धामीले।
कुन धामी?
धामीले गरेको होला।
खै त्यो त भगवान् जाने चाहिँ अब के थाहा, हामीलाई थाहा छैन, अब आमा बाबुलाई थाहा होला।
एउटा म यति एउटा धान ए त्यो अस्ति के भाउजू अस्ति तल्लो घरको त्यो काइँलोले बुटी बाँधिदिन्छु म, बुटी बाँधेपछि यो नानीलाई ठिक हुन्छ
हो काइलाले भनेर अन्डामा
अनि मैले के भनेछु त तपाईँलाई,
भनेर
जङ्गली बुटी बाँध्नु नि जङ्गलीको लागि हो नि त।
जङ्गली बुटी होइन त, अनि उठान गरेको छैन, कस्तो उठाएन हो, अन्डाबाट गरेन,
उठाएको छैन। अन्डाबाट गरेको
अन्डा
तपाईँहरू नबुझ्ने छ भने थाहा भइसक्यो अब मलाई।
नबुझ्ने रहेछ हौ, अन्डा कुखुरा भएन,
अब नबुझ्नु पाइँदैन त, एकैचोटि बुझिन्छ त।
हामी अब
एउटा कराउँछ फेरि तिमी यता आऊ।
भिजे उठ्यो अनि नबुझ्नु पाइँदैन
होइन, हामीले नबुझ्नु पाइन्छ नि त होइन।
खोइ अहिलेसम्म 75 जिल्ला बसी हिँड्छु, अहिलेसम्म सबै बुझ्छ।
त।
यहाँ मैले कतिचोटि भनिरहेको छु त, अन्डा भनेको के हो त, जङ्गली भनेन, धामीले लगाएको छुइनँ भन्नुहुन्छ।
मैले त्यो
अनि
हामी लगाएको छैन भन्नुहुन्छ अनि तपाईँहरू।
बुढाले गरेको बुटी बाँडेको त्यही निको पार्छु भनेर बाँधेको है बुढाले।
हो तपाईँको त्यो जङ्गली भएन त।
यहाँ बुढो यहाँ हिँडिरहेको छ
हामीहरूले भनेको नि चारैतिरबाट खोज्नुपर्छ क्या, यो निको हुन्छ भनेर हामीले गर्ने त होइन त।
हामीलाई त के थाहा छ नि अनि त्यो,
त्यसलाई त कहाँ कहाँ के के बिग्रेको छ त्यो हेर्नु परेर अनि त्यसलाई चाहिँ त्यो लमा लगेर जोखनीति लाने हो हामीहरूले, त्यो भनेर मात्रै हुन्छ त।
अब के थाहा त हामी त नजमाने के के गर्ने।
एक त भाकल दिएको छ चारैतिर भनेर त उहाँहरूले भन्नु हुँदैछ। एक त अब जङ्गली भनेर बुटी बाँधिरहेको छ, एक त अन्डा भनेको नि कुखुरा हो होइन, अनि कुखुराको अन्डा भनेको त्यो अन्डाबाट चल्ला हुने हो।
अन्डा भनेको कुरा सोच्नु नि तपाईँहरू।
अनि ऊ तपाईँको छोरालाई यति बिचमा काटिदिएको छ क्या, बिचमा काटिदिएको छ भनेर फेरि अनर्थ नसोच्नु होला तपाईँले।
तपाईँको खुट्टाको पनि बनाएको
अन्डाले चाहिँ बिचमा काटेको छ, बोली ल्याएर यहाँ अड्काइदिएको छ। खोइ त बोली आयो त नानीको
चुप दियो एके
हो। त्यसैले म के भन्छु यो मात्रै बुझ्ने हो क्या।
उसले।
अहिलेसम्म जोखानामा कुनै पनि फेल भएको छैन मेरो, यहाँ मात्रै होइन, ठाउँमा बस्छु, यो त केही पनि होइन।
जम्मै गीत जम्मा।
अब त्यो चाहिँ के गर्दा निको हुन्छ त?
होइन, त्यो के गर्दा निको हुन्छ
अब त्यसलाई कसरी
कसरी बोली आउनु त कसरी
भने अब जङ्गली कसरी गर्न काट्न सकिन्छ।
अब उनीहरूले जान्नेले गरिदिएका हुन् कि अब त्यो नजान्नेले गरेका हुन् कि होइन?
जान्ने यस्तो हो क्या, हामीले तपाईँहरूलाई एउटा नानी हो, प्रवचन भएन, तपाईँको बोली आएन, तपाईँहरूले लाउनु हो त त्यो ठिकै छ।
अब हामी त एउटा अन्धविश्वासले लगाइन्छ होइन, विश्वास गरिन्छ।
तर त्यसलाई चाहिँ के भन्छ भने नि, जुन चिज यो हामीलाई बिमारी भेट्ने नै जङ्गली हो, जङ्गली बिनाको कुनै बिमारी हुँदैन है।
खुट्टाको मर्माटो
हजुर
यति मात्रै तपाईँहरू मान्नु, कुन चाहिँ देउताले भोक खान्छ लु भन्नु त? छिन्ताङ देवीले भोक खान्छ? खाँदैन।
हजुर हजुर
बुढा सुब्बाले खान्छ? खाँदैन। खान्छ त्यो अहिले मैले त्यो तपाईँलाई कराएर खाँदैन भनेको, खान्छ। तर त्यो तपाईँले दिएर खाने हो, मान्छेले दिएर खाने हो, तर ढुङ्गाले कहिले पनि भोक खाँदैन। त्यो त तपाईँले पो दिएको हो त न हो।
म नि भन्न सक्छु खाँदैन भनेर।
अनि यो ढुङ्गाले चाहिँ के तँलाई मलाई चाहिँ ले अब तेरो नानीहरूलाई म सबैलाई निको पार्छु त भन्दैन नि त। ढुङ्गाले त उनीहरूले पनि खाँदैन, आत्माले आफूले आफूलाई दिएको।
आफ्नो मन सन्तोकको लागि
र त्यसैले मैले जुन जुन कार्य भनेको छु नि तपाईँको, अलिकति कुल पनि तपाईँले मान्नु भएको छैन, कुल पनि असम्भव छ, दियो बत्ती बालेको असम्भव छ तपाईँहरूको कार्यमा। अनि तपाईँहरूको एउटा या बरा क्षेत्रको हुनसक्छ या पाथिभराको या केहीको फोटो राख्नु भएको छ तपाईँको, छ कि छैन भन्नु त? अनि अझै पनि म भन्दैछु, अझै बुझ्नु तपाईँहरूले, तपाईँको घर त गएको छुइनँ, त्यो पनि कस्तो ठाउँमा छ भनेको पूर्वतिरको कोठामा अरे, जहाँ सुत्नुहुन्छ त्यहाँ अरे, ढोकाको बिचको छेउमा भनेको छ, हो कि होइन?
हो हो छ, 12 क्षेत्रलाई ल्याएर राखेको छ।
अनि सबै देखिन्छ क्या। अनि त्यसलाई चाहिँ भनेको नि अलिकति अकष्ट कर्म ग्रह छ क्या, त्यसलाई चाहिँ बिचमा लगेर मैले अघि पनि भन्न
त्यो के चिया देऊ न गुरुलाई, चिया।
के चेल ल्याउ न के
घरको जोखानै आएको छैन।
टुङ्न पुच्छरको बोल्छ बोल्नु पनि
सुनेको नि या बुझेको नि भाषा।
चिया ल्याउँदैन।
त्यसलाई अब कसो गर्नु पर्यो
चेल ल्याउ।
भनिरहनु।
एकछिन पकाउँछ र सोचिरहेको त।
कुन तरिकाले कसो गर्ने हो त, कुन तरिकाले
पत्रकार हो
म पत्रकार होइन, म घरको पत्रकार हो, झाडु पत्रकार होइन।
कसरी?
अब तपाईँले होइन त नानीलाई कसरी हुन्छ
पर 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 बोल्छ हो त। अनि बुझ्नु पर्ने छैन।
अनि कसरी के हो बुझिँदैन त भाषा, अब के गर्नु त, नबुझ्नु पाइँदैन त।
तपाईँलाई इङ्ग्लिसबाट बोल्यो भने चाहिँ बुझ्नुहुन्छ, हिन्दीबाट बोल्यो भने बुझ्नुहुन्छ होला।
अब नबुझ्नु पाइँदैन, बुझिन
त्यसैले तपाईँलाई म भन्छु होइन, हामी माता लाइन हो। हामीलाई अब तपाईँले अघि जुन कुरा भन्नुभयो नि, त्यो तपाईँको 14देखिको 18 वर्ष, 18देखि 33 वर्ष। अब तपाईँको गाउँमा घटना यत्रो यत्रो भइरहेछ, अब तपाईँहरूलाई थाहा छैन, भर्खर आएको भन्नुभयो होइन।
होइन। एक्कासी मनमा मान्छेको दिमागमा एक्कासी नआउन पनि सक्छ नि त होइन। अब आफ्नोमा पढेको छैन,
हो, अनि तपाईँको आफ्नै आफन्तमा पनि त्यत्रो घटिरहेछ, फेरि मेरो त होइन भन्छ।
त्यसो त अब 2 वर्ष 3 वर्ष हिँड्ने
अब तपाईँलाई आफ्नै दाग हो नि त। या तपाईँको नि एउटा कुरो हाम्रो देउताले के भन्छ भने तपाईँको कोही साइनो नपर्ने, त्यसलाई मात्रै भन्ने हो क्या। तपाईँको साइनो पर्ने आफ्नै त्यत्रो जुठो बार्दै मरिरहेको।
आफै निक्लेको। हजुर
अब तपाईँहरूकै सन्तानमा मोरो भनेको त होइन त, तपाईँहरूको बडाको सन्तानमा त आयो नि त, काका बडाबाउदेखि नाताबाट त आयो नि, हाम्रो त्यसरी आउने हो।
आयो। हजुर
अनि तपाईँलाई 18 वर्षको मात्रै हुन्छ त हुँदैन नि त, 30 वर्ष हुन्छ, 40 वर्ष हुन्छ, 50 वर्ष हुन्छ, हो त्यसरी चाहिँ जान्छ क्या हाम्रो चाहिँ त्यो लाइन। अनि तपाईँले भन्नुभयो अब सुरु तपाईँको 3 महिनादेखिको जोखाना आउँछ मेरो। अनि 50 वर्षको मान्छेले पनि मेरो थानमा आयो भने, मेरो थानमा यसरी तान्यो भने तपाईँले पहिला पहिला के के राख्नु भएको छ, कसो गर्नु भएको छ, यो सबै तपाईँको हाम्रोमा आउँछ। त्यस्तो हो क्या जोखाना भनेको। त्यही भएर तपाईँको भोग दिएर त्यो नानीको बोली वाक्य बन्दा भएको हो।
अब के गर्नुपर्छ त नि?
त्यो नानीलाई के गर्नुपर्छ त अब होइन?
अझ तपाईँको त्यो नानीलाई वाक्य नै बन्दा हुन्छ। हेरी मात्रै राख्ने, मैले के भन्नु, वाक्य बन्दा हुन्छ। जुन कुरा बोल्दैछ नि, म तपाईँहरूलाई यति भन्छु कि जङ्गली भनेको नि जम्मा 18 किसिमको हुन्छ है।
एकछिन अस्ति
जङ्गलमा कहिले पनि कुखुरा अन्डा चढाइँदैन होइन। कति प्रायः जस्तो मान्छेले जङ्गलीलाई भोग दिन्छ। भोग भनेको 6 महिना मात्रै हो। 6 महिनामा एकैचोटि तपाईँ भोग दिनुभयो भने तपाईँको अपङ्ग भएको कारण के हो त? लाटा लङ्गडो, हिँड्न नसक्ने, बोली अपङ्ग होइन। अब तपाईँको बोलीमा अशब्द बोल्ने, अनि आँखा झिम्काएर पुर्लुक पुर्लुक लड्ने हो, त्यस्तो जङ्गलीलाई भेटाएको मान्छेलाई त्यस्तो गराएको कारण के हो? अनि मुखबाट फिच तान्ने, खुन जाने हो,
त्यो अघि 4 जना एउटा हामीले भिडियो बनाएको थियौँ, 10,000 सहयोग पनि लिएर गएको थियौँ होइन, यहाँ परतिर पुरा फिस काट्छ क्या, 2 जना केटीले फिस काट्छ, स्कुल जाने केटी अरे अब 16 वर्ष, यहाँ परतिर
कहाँ
इटहरीमा हो।
इटौरीमा हामीले 10,000 सहयोग पनि लिएर आयौँ होइन।
हो, त्यो भनेको भोग दिएर त्यस्तो भयो।
तामाङ तामाङ होइन?
तामाङ हो बिचरा,
तपाईँ पहिला नि कुन चाहिँ लाइभ गरेको थिएँ, कुन चाहिँ मैले देखेको।
होइन, मेरो नानीको जति
रवि लामिछाने आयो अरे,
त्यसो भए हाम्रो नानीको चाहिँ अब
छिटो उति कडा
तपाईँको
के गर्ने
हुँदै गएको
नानीको यस्तो हो, तपाईँको नानीको त्यो लड्ने घुम्ने होइन, तपाईँको त्यो लड्नेलाई मात्रै जङ्गली भन्ने होइन।
होइन त्यो
तपाईँको यो माथि निस्किने, ओठ निस्किने होइन, हरेक पेट दुख्ने, त्यो मात्रै लड्नेलाई पनि जङ्गली नै भन्ने।
नवीन राई यो लाइभ कुन ठाउँबाट हो भन्नुहुन्छ, यो मोरङ जिल्लाको सुन्दर हराइचा 6 नम्बर।
एउटै जङ्गलीबाट कब्जा भएर सिकारी जागिर मिसेर चाहिँ त्यसलाई चाहिँ जङ्गली बन्नेको हो क्या। हरेक कुरा भनेको जङ्गलीबाट नै प्रणाली, जस्तो कान नसुन्ने जङ्गली भनेको यति मात्रै बुझ्नु नि, तपाईँको हरेक कुरो नै जङ्गली हो,
ल ठिकै छ कि।
सबै प्रभात फिस काटेको छ क्या, दुईटा केटीहरू काटिएको छ फिस।
हरेक कुरो नै जङ्गली हो।
होइन? त्यही त अब के हुन्छ कसो हुन्छ नानीलाई
सुन्नु न,
अब तपाईँको यो के भएको छ भने नि, जस्तो तपाईँको जुन अहिले यो अवस्था छ नि, त्यही अवस्थामा जान्छ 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 जान्छ, पछि गएर तपाईँको ठ्याक्कै त्यसलाई अपङ्ग पार्नु छ कि, त्यसलाई अब बोली नआउनु छ कि, त्यस्ता हुन्छ नि।
ठिक पारौँ।
अब त के गर्नु पर्छ त?
अब हेर्नु त, त्यो काभ्रेको नानी 20 दिनमा एकैछिनमा बोली रोक्यो।
धन्यवाद छ नवीनजी।
त्यो काठमाडौँको काभ्रेको नानी एक दिनमा बोली रोकेको हो भने त मैले फोनबाट
अस्ति नि यहाँ अब हामीले भिडियो बनाएको होइन, उहाँ राजु माता गुरुले त्यो काभ्रे पलाञ्चोक
त्यो नानीको अब के हुन्छ कसो हुन्छ कसरी हुन्छ होइन?
पुरा बोल्दैन थियो क्या, सायद भिडियो नै हेर्नुभएको होला, त्यो बोल्दैन थियो, मैले भिडियो बनाउँदाखेरि बोल्दैन थियो होइन।
हजुरले जानेपछि
पहिला बोल्थेँ, टोपे टोपे बोल्थेँ।
कस्तो रियो उसको मम्मी, यस्तो रियो कि मेरो छोरा यति ट्यालेन्ट, यति पढ्ने ट्यालेन्टको बोली हरायो भन्दाखेरि 12 सितम्बर ल्याएको थियो, मैले भिडियो बनाएको छु, अझै नै तिनचोटि अनलाइन टिभीमा छ होइन। अनि अहिले त हिजो अस्ति मैले कल गरेको बोल्छ मजाले, खान्छ पनि बोल्छ पनि।
अन्त नि हजुरलाई कतिसम्म सक्नुहुन्छ भने गरिदिनुहोस् होइन, तपाईँको धर्म होइन। अब हामीले त हामी त मूर्ख, थाहा छैन, अब हामीलाई त के थाहा त होइन त, हामीले देखिँदैन
त्यही त मैले त तपाईँको अस्ति यहाँ एकजना बुढो मान्छेले थुप्रो हेरिरहेको छ,
हो। कत्रो लगाएको हो, मैले पनि देखेको हो।
उसले यो बुटी बाँधेपछि चट्टै पार्छु भने आफै के मैले गरिदिनु भनेर पनि त्यसरी लाइन
होइन नि, कुरा बस्नु
अनि
3-4 चोटि आफै पार्छु भने तिनले त्यहाँबाट त्यो बुटी बाँधेको भोलिपल्टदेखि नानी कस्तो भनेर त्यसले अहिलेसम्म सोधेको छैन।
आएको पनि छैन फर्केर।
चट्टै पार्छु भनेको मान्छे बुटी बाँधे
त्यो त बोलाउनु पऱ्यो नि त, कहाँ आउँछ त उहाँ खोज्दै खोज्दै त।
होइन, हिँडिरहन्छ नि त्यो बाटो।
ए हिँडिहाल्छ।
तर अब चट्टै हुन्छ भनेर बाँधेको होइन, तर त्यो यही बाटो दिनमा 7 चोटिसम्म हिँड्छन्। त्यो नानी कस्तो हो भनेर सोध्दैन।
अब हामीलाई त के थाहा त हौ, के थाहा के थाहा, अब मूर्ख के थाहा, हामीलाई त थाहा हुँदैन।
अब उनले हुन्छ भने मैले पनि विश्वासले बाँध्न लगाएँ, कुखुराको अन्डा ठन्डा गरेर अरू फुल फल्ने दाहरू 7 खालका 8 खालको कति खालको फुल फल्ने सल्लाह गरेर गरेका हुन् उनले।
कर्मले जे भन्छ त्यही हुन्छ। एउटा नि एउटा विश्वासले बाँध्न लगाइयो होइन।
र बुटीमा के हालेर बाँधे कसरी बाँधे त्यो म जान्दिनँ। अहिलेसम्म नानीले बुटी बाँधिरहेको छ। केमा बाँधेको छ बुटी? त्यो चाँदीको ताबिजा बाँधेको छ बुटी पनि
बुटी बन्ने नै चाँदी र तामाको त हो। ए तामाको पित्तलको, तामाको होइन,
ताबिजा बाँधेको छ होइन। यस्तो बुटीले बनाइन्छ नि त भाइ, कागजको बुटी बनाएर नि लाले मोरेर नि गर्छन् नि त। अनि
त्यो पनि हुन्छ। तर
तपाईँलाई के भनेर बाँधेको थियो त? बुटी पनि त बाँध्ने एउटा सम्भव हुन्छ नि त। जस्तो बुटी बोली आउँछ राम्ररी भनेर बाँधेको थियो भने
बोली आउँछ मात्र, यसको बोली रोकिएको छ।
बोली आउँछ।
यो दबाईले हालेर मैले बुटी बाँध्दै भने फ्याट्टै बोली यो नानीको पढ्न बोली सबै सरसरी हुन्छ भनेर बाँधेको। मैले चाहिँ विश्वासमा अब किनभने जान पाले त हुन्छ भनेर अनुभव नि त,
हेर्छ हेर्छ नवीन राईजी हेर्छ जोखाना।
त्यसरी बाँधिदिएको थियो उनले। त्यस पछाडि चाहिँ कसैलाई त्यसरी लगाएको छैन। अनि मेरो भित्री सोच चाहिँ एउटा के छ भने यो लकडाउन मेरो सोच पनि त्यतिखेरै आयो होइन, लकडाउन पनि त्यतिखेरै भयो पोहोरदेखि। यो लकडाउन खुलेको थियो भनेदेखि नानीलाई लिएर एकपल्ट पाथीभरा पुग्ला भन्ने चाहिँ मेरो भित्रीको आत्माको सोच, मेरो बाँकी सोच चाहिँ मात्रै त्यो थियो।
यस्तो हो, अब कुल पूजा गर्ने कि घर पूजा, मैले यहाँ हाम्रो बुवा आमालाई पनि भन्छु कि घर पूजा चाहिँ राम्रोसँग गर्नु, मनाउनु भनेर भन्छु है। घर सबैभन्दा ठुलो घर पूजा
के हो तपाईँहरूको घरको कुलको नाम?
कसको
कुल के पूजा नाम के हो?
होइन, हामी कुल पूजा गर्दैनौँ
गोविन्द कार्कीजी यो गच्छा हो, मरङ गच्छा।
कुल बिना त तपाईँको घरै हुँदैन नि त। कुल यति बेला दसैँ तिहार औँसी तिथिमा के गर्नुहुन्छ?
होइन। के हुन्छ भनेदेखि अब
नुहागी गर्छन् होइन। घरमा पूजा तपाईँहरू कहिले गर्नुहुन्न?
कहिले कुल पूजा हामीले तपाईँको जम्मै
कुल पूजा नगर्ने मान्छे त त्यो त महा अनपढ हुन्।
शिर उठाउँछन्
सुन्नु सुन्नु, जम्मै पूजा भनेको तपाईँको एउटा हामीले मैले जानेर देखेर आएदेखिको कुलको पूजा भनेको दसैँमा सप्तमीको दिन दुर्गा पूजा गरिन्छ, हेर्नु है, दुर्गा मानिन्छ,
कुल पूजा भनेको
तपाईँलाई म
होइन नि हौ,
घरमै हुन्छ नि त,
कुल भनेको चाहिँ के हो?
त्यस्तै तपाईँले थाहै नसँग त।
कुल के हो? कुलको नाम के हो? जस्तो हाम्रो नेवारको भीमसिंह हो, तपाईँको के हो?
होइन होइन मान्दैनौँ हामी त्यसरी मान्दैनौँ।
होइन? विश्वमै कुल पूजा मान्छ कि आफ्नो तरिकाले मान्छन्।
होइन, पहिला बाउहरूले मान्नु भएको थियो होला, अब अहिले छोराछोरीले मान्नु भएको छैन।
तपाईँ नबोल्नु नि, तपाईँको बाउ बाजेले मानेर हुँदैन त। बाउ बाजेले पहिला त खाए खाए, तपाईँले बाउ बाजेले खाएर तपाईँ खानुहुन्छ?
अब अहिलेसम्म मान्नु भएको छैन, मलाई थाहा छैन नि त।
त्यही त कुल मान्नु नि। कुल के हो त? कुल जब हामी बस्दाखेरि त तपाईँको कुलको नाम चाहिन्छ।
गयो के हो
कुल पूजा भनेको विश्वभरिकोले मनाउँछ, तर आफ्नै तरिकाले। मुस्लिमले पनि मनाउँछ, आफ्नो घरमा हुन्छ के सानो एउटा राख्छ।
यो त एउटा मैले तपाईँको पथरीमा बसेको थिएँ नि, पथरीमा बसेको
खै तुलसी के अरे हाम्रो कुल भन भन।
छोरी छोरी भन त, यहाँ छोरीलाई यहाँ लाइभमा देखाउँदैछु।
थिएँ अनि पथरीमा के भन भने सबै तपाईँको राई लिम्बू, ए राई लिम्बू छेत्री
के फुलो छोरी? थाहा छैन? ए हेरिरहेको छ नि लाइभमा, यहाँ हाँस्दैछन्।
कुलको नाम के हो भन्दाखेरि सबै कुल मैले लगेर खोलामा बगाइदिएँ भन्थेँ नि, अनि त्यही भएर क्या कुल हुन्छ। हेर्नु, कुल बिना तपाईँको यहाँ सुन्नु, तपाईँको छोराले बिहा गर है, तपाईँको छोराले बिहा गर भने तपाईँ हुनुहुन्छ भन्नु त?
कहाँ देख्यो नवीन राईज्यू तपाईँ?
तपाईँ लु यदि लु तपाईँ त्यो त तपाईँले बुझ्नु भएन त।
कुल भन्ने बित्तिकै आफ्नो संस्कार हो क्या अङ्कल।
तपाईँ संस्कार तपाईँ दसैँ तिहारमा यति मात्रै
हाम्रो घरमा हाम्रो पान सामान हुन्छ, यो माथेमा के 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 के
यहाँ लाइभमा जोडिनु हुने कुल भनेको के हो भनेर यहाँ पनि तल कमेन्ट गर्नु होला।
त्यही त मैले त्यति जान्दछु।
यहाँ दाइले कुल भनेको कुरा पनि जानेन, त्यो कारणले यहाँ बुझाइँदैछ।
तपाईँले नि घरको आफ्नो पूजा गर्नुहुन्न नि, घरभित्रको पूजा गर्नुहुन्न नि। तपाईँ जत्रोसुकै मन्दिरमा गएर भाकालै दिनु, टाउको नै फुटाउनु, त्यहाँ गएर ढोग्नु कि
तपाईँको आफ्नै टाउको फुटाए पनि केही हुनेवाला छैन। आफ्नो घरमा कुल पूजा हुनु पर्यो के।
तपाईँले अहिले पाथिभराको कुरा गर्नु नि, पाथिभरा
कुल पूजा भन्दा ठुलो केही पनि होइन, सबैभन्दा ठुलो कुल पूजा हो।
पाथिभरा माता भनेको नि म तपाईँको 9 महिना बसेको त्यहाँ तपस्या गरेँ, अहिले डढेर लाग्यो, पाथिभरा मातै हो मेरो देउतै।
त्यहाँदेखि मात्रै अरू देवताहरू आउँछ।
हजुर हजुर,
जस्तो मैले दिएर बोली तपाईँहरूको लागि दिने हो, पाथिभरामै जानु तपाईँको केही पनि हुँदैन। तपाईँको यो नानीको बोली आएछ भने नि मलाई भन्नु,
तपाईँ आफैमा छैन, आफैमा सक्सेसफुल छैन, अनि अरू देवतामा गएर के गर्नुहुन्छ?
तपाईँ मेन कुरो कुल सोध्नु, कुललाई मान्नु।
तपाईँले त देवताले छोडेको।
म 3 चोटि गरिदिन्छु, मैले बोलो बोलो, तपाईँलाई यदि ऊ लाग्छ भने ऊ ग्यारेन्टी गरेर यसो पत्रकारमा हालिदिन्छु, सक्यो। मैले बोलेर मैले वचन तोडेपछि नि कति कतिजना अहिले त 12 जना नानी नबोल्नेलाई मैले बोल्ने पारेको। अब यो भिडियो मात्रै हाल्नु पाएछ मैले।
अस्ति अनि एउटा अनि बोलेको छ त काठमाडौँको काभ्रे पलाञ्चोकको,
ए तपाईँहरूलाई केही थाहा छैन, हामी भनेको पक्का पक्की हो क्या। त्यसरी हुन्छ।
होइन, हामीलाई त के थाहा त, त्यही थाहा नभएर त होइन। हामीले
आज मात्रै भिडियो लिएको भन्नुहुन्छ है, मेरो भिडियो त 300-400 वटा त छ त, हेर्नु नि पर्छ कस्तो कस्तो भिडियो।
होला थाहा छैन अब हामीलाई होइन, हामीलाई के थाहा त। अब उहाँ भाइहरूले ल्याउनु भयो होइन, हामीलाई के थाहा त यस्तो हुन्छ त्यस्तो हुन्छ भने। अब हामी त वल्लो घर पल्लो घर गाउँघरमा लाउने मान्छेहरू होइन।
प्रत्येकले फोन गर्छ, यहाँबाट विदेशको मान्छे निको पार्छु, विदेशबाट फोन गर्छु।
अब होला हामीलाई थाहा छैन नि त त्यसमा, अब हामीलाई थाहा भयो
फोन गरेको मान्छे अहिले यहाँ विदेशको मान्छेले फोन आएर मलाई जोखाना हेर्दा भन्नुहोस् न, म फ्याट्यारी हेर्नु।
यहाँ हेर्दै भन्दै हुन्छ त नवीन राई मलेसियाबाट।
होइन, अब हामीलाई थाहा छैन त्यस्तो कहाँ छ के छ के थाहा त हामीलाई होइन। अब जता अब अलिकति उहिलेको बुढाबुढी
तल ढाल्नु आँटेको।
यो
यस्तो हो क्या, तपाईँहरूलाई म आफैलाई आफै भन्छु कि सबसे भन्दा मेन कुरो तपाईँको शरीरमा भोक ढाल्नु नै पाप हो क्या।
हजुर
म भन्छु क्या, तपाईँ जङ्गली लाग्यो, कालो चल्ला चाहियो, तपाईँको अन्डा चाहियो भन्नुहुन्छ नि, त्यो भनेको त सबै खाने मेलो हो।
म सोधेर आउँछु आमालाई। मैले बोलाउनु
धामी
त्यो त हो है, अन्डामा गरेको मैले पनि खाएको त्यो सानो भाइ त मामा
कुखुरा चाहियो, बोका चाहियो जङ्गलीलाई भन्छ नि धामीहरू।
हावा आयो।
अन्डा अनि के केमा गरेर नानी गरेको मामाले बिर्सिनु भयो कि क्या हो?
हावा आयो भने नानी तेल थप है, तिमी चाहिँ यहाँ आएर,
मैले त्यही त मैले दिन्छु अहिले पाउँछ त।
तिमी यहाँ बिच बिचमा नबोलायो
हो त नि, अनि म पनि थिएन त अन्डा चाहिन्छ भनेर अन्डा ल्याउनु
तेल यहाँ छ, तेल यहाँ छ छैन, तेल त्यहाँ हेर।
अन्डा
तेल लगाउँछ सबै, म त आफै ल्याइदिनु अघि त्यहाँ पक्रिहालेँ।
एकैचोटि हुँदैन तपाईँको
हजुर
ए होइन,
बिस्तारी बोली आउँछ है। एकैचोटि चाहिँ अब तपाईँलाई कहाँ त्यो फुक्ने बित्तिकै पनि हुने भएन होइन।
अँ
अब तपाईँको बिस्तारी आउँछ, तपाईँले राम्रो गर्नु। मन्दिर 3 चोटि ल्याउनु मेरो मन्दिर बरा क्षेत्र, उहाँहरू गएको छ मेरोमा होइन।
हजुर।
उहीँबाट भिडियो पनि हालेको छु मेरो मन्दिरको उयो पनि हेर्नु।
हजुर
तपाईँ त्यहाँ आउनु, त्यहाँ आएपछि 3 चोटि मात्रै ल्याउनु।
बराक्षेत्र त एकचोटि हामी गएको त होइन मामा,
त्यो माथि डाँडामा छ मेरो मन्दिर,
12 क्षेत्र त भाइलाई त दुईचोटि लगेको छ त।
कहाँ दुईचोटि मात्रै लान्छ।
तिमीले उहाँ लग्यो होला, पर मन्दिरमा लग्यो होला,
ठुलो मन्दिरमा गएको।
हजुर ठुलो मन्दिरमा मेरो चाहिँ भाकल त्यति थियो, म नानीलाई राम्रो होस् यसरी परिवार लिएर आएर अब त्यो हातमा लाउँछु भनेर।
ठुलो मन्दिरमा। मेरो मन्दिर यता डाँडामा छ। हुँदैन, तपाईँ जति भाकाल गर्नु, तपाईँको अहिले पाथिबारै गएर तपाईँले जाने मन छ, पाथिबारामा चाहिँ नानीको प्रश्न बोलिआउँछ भने मै हो क्या, त्यहाँको पनि देवी मै हो। त्यहाँ जानेर जोखाना हेर्ने नि मै हो। फेरि जाँदैछु यो महिना फेरि, अब यो लकडाउन खुल्ने बित्तिकै त्यहाँको गुरु नै मै हो। मलाई सोध्नु नि त्यहाँ पाथिबारामा गएर, पाथिबारा माता युमा उत्रेको म, शक्तिशाली भन्छ। तपाईँको देउता भन्नुहुन्छ भने 108वटा देवी सबै, जस्तै पनि नाइ भन्दिनँ, बिमारी चाहिँ अहिलेसम्म लागु भएको छ।
अब कुल चाहिँ मनाउनु पर्यो है तपाईँहरूको,
अब भित्रको क्यान्सर छ, अब उता अब तपाईँले भन्नुभयो नि अहिले कुलै छैन।
त्यही त हो त्यो सुन्नु हो, त्यही त हामीले हो त्यसै
चिसो पानी खाउँ न
आमालाई थाहा होला नि त,
अब मम्मी यहीँ हुनुहुन्छ बुढी मान्छे होइन, यहीँ हुनुहुन्छ मम्मी बुढो मान्छे।
नानी, चिसो पानी खाउँ न,
हाम्रो बाजे हजुरबा चाहिँ विधवा हुनुहुँदो रहेछ पहिला धामी, अनि हजुरबा धामी भएको
जान तँ लाग्छ लेन
नानी धिर्न हाले
कारणले गर्दाखेरि जतिखेर जे गर्दा जति गर्दा नि कुलै बुझाउनु नसक्ने, जति गर्दा नि कुलै खुसी नहुने।
मलाई चिसो पानी दिनु। तपाईँको म अब के भन्छु भने सुरुदेखिको नि तपाईँको एक घर कुल राम्रो छैन है।
ल
तपाईँको त्यो पूर्व कि पश्चिमतिर एउटा खोल्टी छ, छ कि छैन भन्नु त?
पहाडमा कि यहाँ
तपाईँको मैले यहाँको कुरा गरेको छु, पाहाडको कुरा गरेको छु।
अनि खोसी त्यही होला नि, त्यही मामा त्यो पानी फ्याँक्ने खोसी छ।
हो,
आमा भन्नुहुन्छ कुल भनेको चाहिँ अब घरको देउता मान्ने माथि कुलमा
त्यहाँ एउटा तपाईँको यहाँ सुन्नु है, म भन्दैछु, त्यहाँ एउटा नाग
घरमा पनि भयो
नजिकै हो केर्खाबाट। केर्खा कहाँ हो यहाँ?
अनि मान्नुहुन्छ अरे।
केर्खा
यहाँ सुन्नु नि मेरो कुरा, तपाईँको त्यो मैले पूर्व कि पश्चिमतिर
कति मिनट लाग्छ?
निकै लाग्छ नि,
खोल्सा छ भने नि,
हजुर
ठुलो पनि लाग्छ।
त्यहाँ एउटा तपाईँको नाग देखिन्छ
45 1 घन्टा लाग्छ।
है।
एक घन्टा लाग्छ रे सर, गोविन्द सर।
हजुर।
अनि नागलाई चाहिँ अलिकति
यो सुन्दर हरैचा 6 नम्बर हो गोविन्द सर,
छ, त्यसैले कुलको अवस्था थाहा छैनन्।
सुन्दर हरैचा 6 नम्बर।
केर्खा उँधोमाथिदेखि पर्छ त नि,
त्यसैले अवस्था थाहा नभएपछि अनि तपाईँले त्यो पुर्खादेखिको लिएर
ठुलो केर्खा सानो केर्खा
ठुलो केर्खा कि सानो केर्खा हो?
अनि
उयो ल्याउनु
ठुलो पुर्खादेखिको लिएर अनि तपाईँको आफ्नो कुल मान्नुपर्छ।
ठुलो केर्खा कि सानो केर्खा?
तपाईँहरूले नि कुल त मान्नै पर्छ। कुल भनेको त तपाईँको त अब हाम्रो घरमा कुल छैन भने त कसरी रक्षा गर्छ त? रक्षा गर्ने नै कुलले हो हामीलाई। कुल बिग्रियो भने नि यहाँ पर थियो नि तामाङको घर, चारजना पुरा अब पढ्दै गरेको बिचरा, अब त्यो सोच्दा नि एउटा कथा बनाउँदा पनि, एउटा फिल्मको कथा बनाउँदा पनि मान्छे कति रुन्थ्यो होला होइन।
ए खन्याउँछ है नानीलाई।
हामीले भिडियो पनि बनाएर ल्याएको छौँ होइन।
ठिकै छ नि त, अब हुन्छ के गर्नुहुन्छ अब नानीले सन्चो बनाइदिनुहुन्छ
चारैजना, दुईटा छोरा पनि फिस गाड्ने, दुईटा छोरी पनि फिस गाड्ने, एउटा छोरा जेठो छोरा मऱ्यो त्यस्तो।
राम्रो भने भविष्य राम्रो हुन्छ।
हजुर त्यही त, कस्तो भयो लु हेर त, कुल बिग्रेपछि मान्छेहरू के होला त?
दाजु दिनु भएको रहेछ होइन, कति आज अलिअलि पैसा सर्ट आएको थियो, पुऱ्याइदिउँ।
पढाइ एकदम ट्यालेन्ट थियो, अहिले त अलिक घरको
अब गुरुलाई लिएर जाने हो।
अब त्यहाँ गुरुले लिएर जाने हो, त्यहाँ हाम्रो चाहिँ के अरे उ नै हुन्छ, धर्म हुन्छ होइन। त्यो ठाउँमा निको भयो भने होइन, त्यहाँ करोडौँ खर्च गरिसक्यो, त्यस्तो लाखौँको त कुरै छैन,
लास्टमा त पुरै छ।
लाखको त्यो त कुरै छैन त्यो उनीहरूको त। अब त्यो त उनीहरूको खर्च होइन। रवि लामिछाने
इटहरी कहाँनिर भाइ?
इटहरी यहाँ 2 नम्बर तामाङ,
तामाङको छ, तामाङ हो।
त्यो के अरे रमेश प्रसाई, रवि लामिछाने त्यस्तो लाख त होइन, करोडौँ खर्च गरिदिएर पनि केही पनि भएन। अब भनेपछि
नबोल्ने मात्रै कि नउठ्ने पनि तिमीहरू?
पहिला बोल्थ्यो, स्कुल जान्थ्यो, अहिले त नबोल्ने पनि, नउठ्ने पनि, नसर्ने पनि।
ए मैले पनि देखेको छु हौ, एउटै घरमा होइन?
एउटै घरमा 4 जना, एकजना मऱ्यो जस्तै। अनि भनेपछि कुल बिक्री भने के हुन्छ त? त्यहाँ हेर त, त्यहाँ रुनु छ, हाँस्नु छ, अब के हो त्यहाँ उनीहरूलाई अब भन्नु त? छोरा एउटा छोरा छ होइन, त्यो पनि अन्धा, आँखा देख्दैन, कान्छो छोरा, बोल्छ मात्रै, यत्रो मोटो छ। यहाँ भिडियो बनाएर ल्याएको छु हामीले, अघि 10,000 सहयोग पनि लिएर गयौँ होइन।
त्यसलाई उठाएर ल्याउनु
बिचरालाई कति गाह्रो भयो होला।
जाऊ, तिमी जाऊ न, जाऊ भाइ उठाएर लिएर जाऊ भनेर।
अस्मिता,
जाऊ भनेर
हिरा राई गुरुको नम्बर पाउन सकिन्छ?
यहाँनिर पर त्यसलाई अलिकति खाल्नु।
केलाई त्यसमा आएको छैन र।
गुरुको नम्बर कति कति भयो तपाईँलाई मुखमा याद छ? राजु गुरु मुखमा याद छ नम्बर?
मेरो 98 043 52 422,
सुन्नुभयो नि होइन? यहाँ लाइभमा सबै धेरैजना मान्छेहरू हेर्दैछन्, छिटो गर्नु अरे।
98 0 43 ए 98 043 52 422 हो एनसेल चाहिँ होइन। एनटिसी चाहिँ 98 62 31 27 62।
राजु श्रेष्ठ यहाँ अपडेट लाइभमा छ नि, भिडियो लाइभमा छ है।
98 043 52 410।
52 422
बाल बाल
त्यो चाहिँ तपाईँको एनसेल हो।
हजुर
एनटिसी चाहिँ 98 62 31 27।
भनेपछि तपाईँले पहिला हेराउँदा आफ्नो कुल भन्नुपर्ने।
म त जाइने कुल
27
जुनै हामीले पनि हेर्नु कुल नै भन्छ पहिला।
98 62 31
तपाईँ कुल राम्रो मानेको छ कि छैन?
31 27
तपाईँले नि राम्रो कुल मान्नु भएको छैन भने तपाईँ गएर ऊ पर माथि देवी देउता ठुलो देउता पाथिबाट गएर टाउको फुटाएर पनि तपाईँले दिनेवाला केही छैन। तपाईँ घरमै नै राम्रो छैन भने कसरी दिन्छ अरूले?
हुनु पनि होला, आफ्नो कुल देउता सबै मनाएर जाँदा चाहिँ माथि सबै खुसी हुन्छ होला।
यहाँ मम्मीको हेर न, यहाँ मम्मी कति दिन तपाईँ बिमारी हुनुहुन्थ्यो भन्नु त? यहाँ नराति
म त जेठोरी नै बिमारी भएँ यसपालि।
म यहाँ 7 दिन 8 दिन यहीँ उहाँको घरमा बसेँ, टाउको दुख्यो, खुट्टा पोल्यो भनेर, कोरोना लाग्यो कि भनेर पर हस्पिटल लगौँ, उता हस्पिटल लगौँ, के तपाईँ पनि देख्नुभयो नि मम्मी?
देखेको
अनि देख्नुभयो अनि उहाँ राजु मात्र मेरो राजुमा राजु श्रेष्ठ छ भनेर मैले यहाँदेखि कल गरेर फुकिदिएको, 3 चोटि फुक्दाखेरि च्वाट्टा हो, हेर्नु त।
तिनचोटि फुकिदिएपछि राम्रो भयो।
अनि तपाईँले आत्तिनु हुन्थ्यो नि यहाँ बाइकदेखि लाँदै अर्कै बा कोरोना पो भयो कि भन्ने सबैको शङ्का
अनि राम्रो भएर अनि राम्रै हुने रहेछ भनेर फेरि यहाँ ल्याएको।
हो त।
होइन। अब डर त लाग्यो नि त होइन सबैले होइन।
होइन, त्यो पहिलोचोटि हुँदाखेरि चाहिँ अब ज्वरो आउँदा भव्य आएछ, ज्वरो डरलाग्दो। अनि सिधै अब मलाई दाइले भन्नुभयो एम्बुलेन्सको नम्बर छ भाइ भन्नुभयो।
त्यही त निकै अलिक धेरै भयो, हामी पनि आत्तियौँ होइन।
त्यहाँबाट मैले भने दाइ लु लानु हुँदैन, एम्बुलेन्समा लाने होइन, यहाँ नुहाउँदै गर्नुपर्छ, नुहाउन लाउनु अनि औषधि खानुपर्छ, कहाँ लाने हो अहिले लानु हुँदैन
त्यो होइन, मैले पनि 3 चोटि अनि यसो सोचेँ यार राजु
भनेर म यहीँ सँगसँगै घरमै आएँ। घरमै आएर अनि बा नुहाउनु पो हुन्न कि भनेर नुहाउनै लगाएँ कि म आफै बसेर बेसेर नुहाउन लगाएँ, नुहाउनु भयो, औषधि ठ्याक्क खानुभयो, त्योबाट त निको पो हुनुभयो होइन हजुर। त्यहाँबाट फेरि 4-5 दिन पछाडि होइन होइन त्यतिखेर त पुग्नु भएको थिएन,
उसले फुकिदियो नि त, 3 चोटि फुकिदियो।
पहिला सुरुमा।
सुरुमै चाहिँ
भोलिपल्ट हेर्दा आउनु पर्यो, फेरि घरमै जानुभयो।
अनि मैले उठाएर कुल पूजा गर्न लगाएँ यहाँ ऊ वैष्णवहरूलाई है, त्यहाँ कुल पूजा गर, त्यहाँ तिमीहरू मान्छेहरू होइन। कुल भनेको त आफ्नो सम्हाले राख्ने एउटा अँगाले राख्ने एउटा देउता पो होइन। हाम्रो कुल भनेको मानेन भने चाहिँ हाम्रो कुलै घरै एउटा घर चाहिँ के गर्छ अब होइन। मान्छेहरू कति धनी यहाँ धरानमा थियो क्या, धरानमा
अनि हिजो अस्ति आफ्नो आफ्नो जातको धामी ल्याएर पनि
त्यही त होइन, हाम्रो कुल मान्ने भनेको घरको देउता गर्छौँ भन्नुभयो होइन। अनि अब
घरको देउताले के
होइन, एउटा कथा जस्तो हुन्छ, एउटा धरानमा छ होइन, घर बनाएछ, अब पैसा त छ नि भक्कु होइन,
यहाँ यही आफ्नो कुल देउता
गर्नुहुन्छ।
घर बनाएछ। अनि घर बनाएपछि त्यो कुल नमनाइ भित्र पसेछन्, अनि सबै त्यहाँ गोगन चाप आउने होइन, त्यहाँदेखि त्यहाँको सबै काम्ने, अनि लाउरे भएर के गर्नु, पैसा भएर के गर्नु, सबै सत्यनाश भएन तिनीहरू। त्यस्तो हुन्छ कुल बिग्रियो भने होइन। नबिग्रिन्जेलसम्म चाहिँ भगवान् राम्रो हो होइन।
अनि भैयाहरूले बासुकी गर्नुहुन्न?
के बाँच्नु
खोइ गुरु के भन्छ भिमसेन
ऊ घरभित्रको बासुकी
ए होइन, हामी अब तपाईँको अब
गोठधुप गर्नुहुन्छ अरे हौ, गोठधुप।
यसो केही चाहिँ पूजाआजा गर्नु पर्दा
अनि आएको भोटको दिने त हो नि हो।
हाल्नु ए गुरु एउटा सिक्किम सेलिङ लिम्बूले अनि जोखाना हेरिदिनु न भन्छ त, किन हौ
ल दुःखमा त के समाचारमा धुप देऊ भनेर होइन,
त्यही त मूल खाम्बामा तपाईँहरू बासुकी गर्नु न,
हेरिदिने र?
अँ गर्दैनौँ।
खै कहाँको को नि यहाँ भनेको भनेको छ, एउटा दुईजना भनेको भनेको छ
हामी त गर्छौँ नि।
अनि हाम्रो अब पालो मूल घरमा चाहिँ अब हामीले गर्ने भनेको तपाईँको त्यो गोठधुप गर्छौँ।
यहाँ लाइभमा तपाईँ त प्रत्यक्ष हेरिरहेको छ नि त। छिटो गर्नु अरे, धेरै नबोल्नु अरे। हिरा राईले पनि भन्दैछ मान्छेको हल्लाले राम्रै बुझेन हौ।
गोठधुप अब यो वैशाखी पूर्णिमा अब गोठधुप गरिन्छ। अनि गोठधुप गर्दाखेरि फेरि मेरो त एक पाराको छ क्या, म एक पाराको छु मान्छे, कस्तो एक पाराको अब म बाहिरको बाहिर हिँड्ने,
गुरु हेरिदिने त?
बाहिरको
अब घरमा दाइ एक्लै गर्ने, के भनेर धुप हाल्छ, के भनेर फुल्छ, के मन्त्र हो।
खै सिक्किम सर कहाँदेखि हो? नवीन सर चाहिँ मलेसियाबाट अरे।
सोधु सोधु
त्यस पछाडि सर्ट म यता मधेसतिर लागेको गएँ। अब अहिले तपाईँको अब म यतातिर लागेँ, यतातिर लागेपछि अब त्यसरी धुप धर यस्तो गर्ने अलग गर्ने, अब यहाँ हामी गर्दैनौँ।
नम्बर दिनु नि, बाहिरको मान्छेको अब कहाँ भ्याउँछ अहिले,
तपाईँ नम्बर टिपिराख्नु है, अघि गुरुले भनेको छ होइन, त्यो नम्बरमा इमो कल गर्नु, तपाईँले चाहिँ भिडियो कलमा पुगिदिन्छ।
हामीले चाहिँ बासुकी गर्छौँ,
भिडियो कलबाट गर्नु भन्नु।
अब अहिले म यहाँ नानी पनि आउँछ, नानी पनि हेर्नुहुन्छ गुरुले। अनि अब
के अब हेर्ने हो कि के हो, अब हेरौँ, अब एकछिन हेरौँ।
हेर्नु
म कतारबाट हो भन्छ।
अहिले
लाने भने
बासुकी गर्छौँ। अनि यो गुरुले भनेको जस्तो हामीले चाहिँ युमा ठेबा साह्रै मान्छौँ हामीले।
तपाईँ छोरी मान्छे कि छोरा मान्छे हो? सिक्किम सेलिङ दुर्गा मुक्ताङ पनि आउनुभयो है,
छोरा र छोरीको बिचको
अघि पढाउनु भएको थियो।
चिया पकायो त
म
म हाल कतारबाट भन्छ हिरा राई।
तपाईँ खाइसकेपछि उठ्नुभयो दाइ। अनि
लो अब थालौँ न त, अब चिया सिया खानुभयो होला।
खोइ चिया
खै चिया खै त, खै अस्मिताले चिया पकाएर,
ल अचम्मै उता दियो मलाई फेरि।
यहाँ गुरुबा त पानी खाँदै हुनुहुन्थ्यो,
अस्मिताले चिया कहाँ हाल्यो?
आगोमा पानी मात्रै पऱ्यो क्या,
त्यो बहिनीको त दिमाग छैन जस्तो लाग्छ।
यो अस्मिता त
होइन भो रहेछ,
बिचरा यहाँ छैन, उता गएको छौ।
खै त चिया कहाँ हो?
गुरुले त चियै दिएन त।
ए उता बनाएर
पानी दिएको नि त 3 गिलास होइन
के भएको
भाइले लिएर आयो।
अब यता आऊ छोरा, यता आऊ, यहाँ आऊ,
आऊ छोरा आऊ,
यहाँ आऊ,
होइन नि त हो नि।
यहाँ आऊ, बस
यही छोरा हो। बोली नआउने, बोली लटपटिनेको, लटपटेर जान्छ है जङ्गली त।
बोली त आउँछ नि, होइन बोली त आउँछ।
यही हो मेरो छोरा।
छिटो बोल्नु पर्दा भकभकिने मात्रै थोरै
पहिले राम्रो आउँथ्यो
राम्रो होइन।
तपाईँको पहिले एकदम चलाक यो केटो नम्बर 1।
भनेपछि तपाईँ आफै सोच्नु, पहिला राम्रो आउँथ्यो भने अहिले नराम्रो आउँछ भन्ने बित्तिकै नराम्रो सन्देश हो यो। पहिला चाहिँ त्यस्तै थियो भने चाहिँ ठिक हो, तर पहिला चाहिँ राम्रो हो भने नराम्रो सन्देश हो, सन्देश राम्रो होइन। हामी कोहलपुरबाट हो है, हाम्रो नि हेरिदिनु होला है मनिषा केसीले भन्दै हुनुहुन्छ। जोजोलपा मनिषा केसी, म तातो पानी खान्छु। को कसलाई भन्नुभयो? म फेरि त
दर्शकबिन हेर्नु होला, म पनि यहाँ बसिरहेको छु। चिन्नु भयो भने भन्नु होला, चिन्नु भएन भने केही नभन्नु होला।
नभन्नु होला।
होइन, चिन्नु भयो भने के अरे पानी छम्किने। मलेसियामा ठुलो लट्ठी पारेर नेपाल फर्किने सपना छ सर, पर्छ कि पर्दैन हेर्नु लगाइदिनुहोस् है हजुर भनेर नवीन राईले भन्नुहुन्छ। लट्ठी यहाँ लट्ठीमा पर्छ कि पर्दैन भनेर यहाँ जोखना हेर्नु है भन्छ त हो।
राम्रो छ त अनि। म त खाइसकेँ अघि।
थाप्लोभरि दुखै दुःखको भारी रहन्छ नवीनजी, फेरि पनि सुखको खोजी जारी रहन्छ। हो, तपाईँले सङ्घर्ष गर्नुहोस्, अवश्य लट्री पर्छ तपाईँको। मैले हेर्थेँ तपाईँको जोखना लाजा। अनि उहाँलाई लट्री परेपछि नेपाल फर्किने रहर छ अरे कि यहाँ अपडेट लाइफमा मान्छेहरू छ नि थुप्रै, यहाँ मलेसियादेखि हेर्दै हुनुहुन्छ क्या। मान्छेको हल्लाले गर्दाखेरि नम्बर टिप्नै सकिन सर भन्नुहुन्छ। फेरि भन्नु हौ
त्यो स्प्रे जस्तै हुन्छ सेम।
नम्बर भन्नु न तपाईँको।
98 0
पक्नै नजिकदेखि नै म लान्छु है मोबाइललाई, नजिक लानु पर्ने भयो मान्छेको हल्लाले गर्दा। लु भन्नु त
98 043 52 422।
मेरोबाट लिएर ल।
फेरि
98 043 52 422
तपाईँको इमोमा
इमोमा त्यही हो होइन।
इमोमा त्यही हो।
एनटिसीको चाहिँ 98 62 31 27 62।
ल
अब हेर।
नवीन सर हाँस्नुभयो है, कस्तो हाँस्नुभयो के मेरो मुक्तकले हाँस्नुभयो।
मुक्तकले अरे
मुक्तकिला
मुक्त किला
म त खतरा साहित्यकार हो नि त। देवेन्द्र दिल्लुखी चोङबाङ भनेपछि त पहिला त थियो, अब अहिले त उही जिरो,
हजुर
अब त जिरो।
अहिले जति पनि भन्नुभयो नि वैनानी त हो नि होइन।
हजुर
उज्यालो भइसक्यो
होइन यहाँ हाम्रो भाइलाई भनेको नि, अघि गुरुले भन्नुभयो नि।
तपाईँको नम्बर त आइसक्यो नवीन सर। थाप्लोभरि दुखै दुःखको भारी रहन्छ, फेरि पनि सुखको खोजी जारी रहन्छ। नवीन सर लट्री पार्नुहोस्, नेपाल आउनुहोस्।
अनि बाहिर बस्ने 12 बजिसक्यो।
एकछिन।
बिस्कुट पनि ल्याइदिनु पर्ने रहेछ त नि त्यसो भए त। छोरा त छैन ल्याइदिनु। अब यो बिचरा सकिसकेछ।
अब जोखाना बहिराको सिधेको
त्यति बिस्कुट त मेरो पनि छैन त।
गइरहेको
बाहरको बाहर
भइरहेको।
बहिराको मेरो घाँटी दुख्छ के ठ्याप्पै भएछ नि त। त्यो झाँक्री बाको नम्बर हो सर भन्नुहुन्छ। हो हो सर हो, 98 0 छ हौ।
लेखेर हालिदिनु न लाइभमा, हुँदैन हुन्छ त।
म यता मेरो अर्को ठुलो मोबाइल ल्याउँछु है त, 1 लाखको मोबाइल।
खुट्टामा चाहिएको त फोन, खुट्टामा फोन त्यही छ त।
होइन,
ऊ त्यो के हो त, कस्तो
अरे यता कसले ल्याएको त हौ?
आमा
आफैले हो।
म चार्जमा लगाएको त हो, के भन्छन्?
बाउलाई ल्याउनु पर्दा नि
बोलाएको त हामीले।
एकछिन म अब दिन्छु है नम्बर,
कुल पूजा भनेको तपाईँको आफ्नै बाउलाई पनि थाहा छैन,
होइन बुवाले त
म इमो नम्बर दिन्छु है।
के को गर्न हौ बुवाले?
गरेर हुन्छ त।
बुवाले के के गर्नुहोस् त।
ल सुन्नुहोस्, इमो नम्बर देश विदेशदेखि इमोमा नि धेरैजना निको पार्नु भएको छ हाम्रो राजु श्रेष्ठले।
गरेर कुल पूजा गरेर
आउनुभयो त
उहाँको नम्बर छ इमो नम्बर 98 043 52 422।
हो त, बुवालाई थाहा हुन्छ अब के के भएको सबै।
नवीन सरले 0 हाल्नु भएन छ।
दुइटामा पो बस्नुभएको।
उहिले थियो नि
अङ्कल बस्नुहोस् है यता।
सरिता सुनुवार, म कम्फुसदेखि हेर्दैछु।
सबै सबै बुवालाई
के हो कम्फुस भनेको के हो?
कता
सिपुरुस साइप्रोस परेछ थुक्का मेरी भाषा है,
साइप्रसबाट हो, कोक्कुबाट भनेको
साइप्रोस भनेर लेखेको छ इङ्ग्लिसमा। होइन इङ्ग्लिसमा अलिकति कमजोरी छु कि अझै राम्ररी हेर्दाखेरि मात्रै हुन्छ नि त।
अघि खाना सकेको बुवालाई थाहा थियो नि।
लकडाउन दर्शकबिन यहाँ हेर्नु होला, यो घर चिन्ता हो वास्तविकता र अहिले एकदम थकाइ मारेर बसिराख्नु भएको छ। अब फेरि सुन्नुहुन्छ निरन्तर, यसो सेयर गरिदिनु न हो, ठुल्ठुलो ग्रुपमा माया गर्नु न हो। तपाईँहरू कस्तो खालको
माया गर न हौ तपाईँहरू।
माया गर्नु न हो भन्दैछु,
ए
कस्तो खालको अस्मिता हाँस्दै पो गर्दा हो।
कहिले गएको थिएँ
सेयर गरेर माया गर्नु न हो, तपाईँहरू कस्तो खालको हो।
बहिनी
आराम विश्राम गर्दैछ, यो घर चिन्ता हो।
त्यसलाई फ्याँकिदिनु रहेछ, मामीलाई त फ्याँकिदिन्छु म।
डरलाग्दो यो के अरे घरमा चाहिँ के के भइसकेपछि यहाँ
त्यही बलिहाल्छ।
त्यो
घर चिन्ता बसिरहेछ।
बाहिरमा
अन्त कोइला मरेको हो र।
तुलसीले लग्यो।
धन्यवाद छ सरिता सुनवार, साइप्रोसदेखि पनि हामीलाई साथ दिनुभयो। इङ्ग्लिसमा अलिकति कमजोर छु। लु लकडाउन फेदाङमा कामलाङ मेजुनारो हो देवेन्द्र दुङ्गा सेचुङ्गा सिगरेट मात्रै बजाउँछ।
हो यता उ त्यो
ल हौ, सिगरेट मात्रै बजाउँछ भन्दैछ त हौ गुरु, के भन्छ हौ? सिगरेट मात्रै बजाउँछ।
सिगरेट मात्रै बजाउँछ भन्दै
सिन्जेवा मेन हौ, कङ्ग तातो पानी त
सिङ्की जाम्बा
मवाचा हौ, मवाचा को सिजोवा मिनुने हो। म
सालमा मिन्जुको
टाउकोमा पुरै कमी आइरहेको छ त्यो सेतोमा त
निन्द्रा लागिसक्यो छिटो चिन्ता बस्नु अरे। यहाँ हाम्रो राजु गुरुङ, यता राजु माता हुनुहुन्छ, राजु गुरुङ
एकचोटि हो, सातचोटि टोक्छ एकचोटि
त्यो कमिला छ है।
दुबईबाट हेर्दै हुनुहुन्छ। लु छिटो गर्नु अरे राजुजी, चिन्ता बस्नु अरे।
एकैचोटि एकै मुखमा चिर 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 सातपल्ट टोक्ने।
मेरो हात दुख्ने व्यथा छ हौ सर, लागु भागु के हो कि के हो भन्नुहुन्छ।
आयो दिदीहरू
नवीन सर उहाँलाई कल गर्नु होला इमोमा है।
अस्मिता
आज चाहिँ धेरै मान्छे छन् न, त्यो भएर सक्दैन अरे यहाँ हेर्नु है।
तुलसी लु उता राख, उताबाट
मेरो नानी 2 महिना भयो हो बोली हराएको, दुर्गा मुक्तान तामाङ। के भन्छ हौ गुरु यहाँ?
उपर राख्न पर
हस्पिटलले पनि सकेन उपचार, मलाई धेरै तनाव छ हजुरहरू, अनि घर नै कहाँ पर्यो नि हजुर भन्नुहुन्छ दुर्गा मुक्ताङ तामाङ।
ऊ हो नमस्ते गरेर है, नमस्ते गर्नु
हजुर हाम्रो घर चाहिँ यतै उदी वन जङ्गलमा पर्यो। हाम्रो राजु माताको चाहिँ 12 क्षेत्र हो।
चित्त बुझ्यो कि मलाई पूजा गरेर
राजु श्रेष्ठ उहाँले चाहिँ बोली नआउनेलाई चाहिँ बोली दिएको छ, धेरै प्रमाणहरू छ मेरो भिडियोमा।
त्यस्तो लाग्यो कि मलाई साँच्चै त्यसो
तिन्जुरी अनलाइन टिभीमा जानु, युट्युब तिन्जुरी अनलाइन टिभी सर्च गर्नुहोला, त्यहाँ पनि विभिन्न भिडियोहरू आउँछ। छिटो गर्नु अरे के, उहाँलाई बोर्ड लागिसक्यो अरे के।
तपाईँको जङ्गलीको बाँधिएको छु
डाइरेक्ट भन्यो भने चाहिँ बाँधेको त्यो त मैले पनि सुनेको थिएँ मामाको त।
निको हुन्छ भनेर बाँधिदियो बाँधिदिन्छु
शान्तिया खिमदुङ राई होला पक्का नि। हेलो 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 नमस्कार भन्छ। हेलो
बाँधेको।
हजुर
सन्ध्या खिमदाङ खिमदुङ, हेलो नमस्ते, मेरो पनि हेरिदिनुहोस् है
बारे भन्नुभयो आउँछ
उहाँले बाँधिदिनु भन्दा पनि उसले माथि
प्लिज, फ्रम युके हो,
यो बच्चाको मलाई
दिन्छु भनेर गरायो कि
हङकङ।
भन्नुहुन्छ मेरो नाति जस्तो हो भनेर चाहिँ
अब त्यो चाहिँ उल्टो गरेको भगवानै
दिपकला राई भन्नुहुन्छ वा वा मलाई नि धेरै मन पर्छ हो यस्तो हेर्नु, हजुरहरूको याद आउँछ भन्नुहोस् हो र। कसरी पो
केही विषयको केही भएन, भोलिपल्टसम्म के भयो नाता
दिपकलाजी, कसरी पो हाम्रो याद आउँछ?
त्यो सालको धुप पनि लाउनु नि।
झाँक्री बाबालाई त बलि
भाइ
खुवाएर पुगेन छौ भन्नुहुन्छ। आज ऊ ल्याएन है, आज ढेङ्ग्रो ल्याउनु पर्ने, आज चाहिँ ढेङ्ग्रो ल्याएन। मलेसियाबाट हेर्दैछु है भन्नुहुन्छ खेम विक। साजन लिम्बू पनि आउनुभएको छ, कता हो नि हो काका अहिले लाइभमा आउनु भएको छ भन्नुहुन्छ। म मोरङ जिल्ला है।
आँखा मारेको मारेको राख्छ, त्यो डल्लो लाउनु पर्ने आँखा त।
हात छु म त त्यो थाहा छैन।
तिम्रो मायाले मेरो दिल थियो भन्ने मात्रै हेरिरहेको छ है हाम्रो डेली नेपालमा। ए दिपकलाजी गाउँघरको याद आयो।
यो
दुर्गाजी thank you. साजनजी 12 क्षेत्र है झाँक्रीको घर। हेमबहादुर कुल पूजा भनेको पनि थाहा छैन, भनिदिनु है, यहाँ धेरैजना जोडिनु भएको छ, हेर्दै भनिदिनु। उहाँ माता हो माता। मेरो पनि जोखाना हेरिदिनु है भन्नुहुन्छ।
आफ्नो कुलैमा बाबु राजा सुनै होइन भने तेरो ग्रहले अशान्ति ग्रह मचाउँदै जाला।
के गर्दा राम्रो हुने हो गुरु?
हेमबहादुरजीले एकदम सही बोल्नु भएको छ है, कुल पूजा उहाँले साह्रै मजाले बुझाउनु भएको छ है।
कुनै खाने खाना थाहा छैन
हो अलिकति फरक पर्छ तर विश्वमा कुल पूजा गर्छ है, आफ्नै तरिकाले आफ्नै ढङ्गले गर्छ कुल पूजा भनेको।
अहिले बाबु राजा शान्ति कहिले पाउँदैन, मन्त्राले शान्ति पाउँदैन।
के गर्दा शान्ति हुन्छ त गुरु?
बाबु राजा तेरो कसो गरौँ
9 जना छ त नि।
हुन्छ बाला।
हेलो हेलो ओम लेख्नु भएको छ, तिम्रो माया मेरो दिल। नाम पनि कस्तो खतरा, तिम्रो माया मेरो दिल अरे।
काली देवता काली शान्ति काली काली रक्षा गर्नु सुने सुन राजा तारा 84 जग्गाबाट यो हिँड्ने डुल्ने भूमि नागे नागे छन्। यमराजा कालमा आफै आफ्नै अटेर गर्न जाला। मानव जातको कुनै कष्टै अरामले राम्रो खोजी नीति बाटो पाउने भएका भन्छ।
सेयर गरिदिनु होला है साथी हो, माया लाग्छ भने सेयर गरिदिनु होला।
मान्ने गर्ने यो
देश विदेशमा बिमारी होला, कसै पीडितसम्म पुगोस् यो भिडियो।
हजुरलाई नपरिदिँदा कुनै अकष्ट कर्म ग्रहले बाँधिएको नराम्रो कष्ट ग्रह।
के गरेर शान्ति गरिदिने अनि?
बाबु नि सुने ग्रह शान्ति ग्रह।
मोरङ सुन्दर हरैजा 6 नम्बर है, सेयर गर्नु होला साथीहरू।
यसै बाहा याया म मैना बाटा
तपाईँहरू पनि देश विदेशमा बिमारी होला, कुनै बिमारीसम्म पुगोस् यो भिडियो। इमो कलबाट नै उहाँले गर्नुहुन्छ, धेरै मान्छेले निको पार्नु भएको छ उहाँले।
थाप्दै जाला हुन पूर्व पश्चिम उत्तर दक्षिण उत्तर चारै किल्ला चारै बाँध्दै जानु भन्छ। राम्रो शुभै छैन बाला कहिले सप नाहा कहिले अन्धा कार धुना तप सल महा सत्य मह
ल परमेश्वर, दुधको दुध पानीको पानी होस्, घरको होला होइन अहिले।
हिँड्ने डुल्ने भूमि नागा नागी निलाई दर्शन दिनु होइन भने जति ओझा विद्या झामी झाक्री
घरकै हो।
लागिरहेको
रेन्के निको कुनै पाहु पढ्न गाह्रो होला भन्छ बाबु।
छ लिएर काट्ने।
सेती नदी खोला कुञ्चामा बगैँचामा उत्तर बगैँचामा जानु। ए आफूले माने फुलको अर्थमा फुल त खानु हामीले सम्हाल्नु।
मम्मी
ए
बाती लाउनु न बाती।
जमेने गम्भ ग्रहले अशान्ति पाउँदै जाला। थल युमा देवी गौरा लीला पाख पाखेरो हिँड्ने डुल्ने भूमि नाग नागी भातो नाग नागी।
भैँसेबाट तँलाई कुनै मह जान्न तँलाई खान्न भन्दै हिँड्दै डुल्दै चल्ला पर्यो वाहा अन्डा कुनै नाङ्ला ढाका डङ्का निको अलि कति कुनै पीडा व्यथा लाही अह कष्ट छ है बाबु तँलाई दुःख दिँदा पूर्व पश्चिम जानु अनि तँलाई सुब्बे होला होइन भने तँलाई दुःख दुःखै हुँदै जाला बाबु तेरो कहिले दायाँ घोडा दुख्ने कहिले काहीँ अन्जान हुने कहिले टाउको ताती
छ त ल।
घरको हो कि कसको हो?
पोली आउने बाबु घरको सुन्दै जा है यो हो तह
लु है सुन्नु है, अनि सोध्नु।
हो टाउको पोल्ने जिउ पोल्ने त पहिल्यैदेखिको यो मेरो, कोही बेला निको हुन्छ 2-3 वर्ष, यो 3 वर्ष भयो टाउको पोलेको मेरो।
बसेको हो बाबु यहाँ घरमा केही देउता माने को हो छैन भन्छ बाबु रूढी बाजे बजा जुले मान्ने अहिले सम्म धुप धौरा केलाई दिन्छस् भन् त बाबु मलाई बाबु अब सुनै बाबु हा हा गर्दै
थिएन पनि धुप दर पनि गरेको थिएन। यो घर बनाएको 10-12 वर्ष 15 वर्ष भइसक्यो होला,
धुप धौरा गएको थिएन मम्मी?
हिँड्ने डुल्ने भन्दै हिँड्दा डुल्दा चल्दा आहा पाङ्दा सेवा सेन्दु गेल लेखो हाङमा
गरेकै थिएन। अनि यो साह्रै बिरामी भएर अनि गरेको मात्रै हो। योभन्दा अगाडि चाहिँ केही गरेको थिएन भने आफ्नो कुलदेवता चाहिँ यसो गर्थेँ, गर्नु चाहिँ गर्छु।
कुलदेउता त तपाईँको श्रीमानले गर्नुपर्छ, छोराले गर्नुपर्छ।
लाजे ताम्रा सेवा कर्म ईश्वर परमा ज्ञान तिमी भन्छ बाबु राजा हामी हेरै चौरा सिही जग्गा हिँड्ने डुल्ने म त यसै ठाउँमा गुप्त बास बस्ने मह सत्य ह्याङमा महा रानी पाथी बाह्र माङको शिरमा जन्मे हुर्के बाबु मैले जन्म दिँदा त्यहाँ एउटा तेरो पहाड को हो जग्गा जमिन कसैबाट तैँले कोही नाङ्गा नङ्गी निलाई सबै आफ्नै सन्तान पर्य पर्प सन्तान लेहे मान्ने
त्यही त हो, छोराहरूले अब सबै अब घर जान भएर गर्दैछु उनीहरू चाहिँ। बासुकी पनि गर्छु।
नवीन सर धन्यवाद छ सेयर गरिदिनु भएकोमा, अझै सेयर गरिदिनु होला साथीहरू,
गुन्ने गर्दो रहेछ बाबु। यहाँ पहाडबाट त्यहाँ पूर्व पश्चिम महा एउटा बेर कुनै खोला नदी देख्छु म त छ कि छैन भन्छ बाबु।
तपाईँलाई सजिलो होस्। देश विदेशमा इमो कल जोडेर तपाईँले बोल्न सक्नुहुनेछ, नत्र इनबक्समा मलाई भन्न सक्नुहुनेछ, नम्बर दिनेछु म इमोमा।
त्यहाँ एउटा गाला महा बाबु त्यहाँ जब बाला घरको पूर्व पश्चिम जाँदा जाँदै उक्का लोहो बाटो
माइतदेखि आउँदाखेरि तम्बर तारेर आउँछु, जान्छु। पहिला चाहिँ पहाडमा चाहिँ
यत्रो चिन्ता
नाङ्गा महा एउटा बाबु बर्को भेद महा त्यहाँ तैँले कुनै नङ्गी गर्दै पूजा गर्दो रहेछ बाबु बाला बाबु त्यहाँ देवी देउरा लीलाई पूजा गर्दो रहेछ
हाम्रो बाबुहरूको घर ओर्तिर देवी थान थियो।
ए त्यो कटहरको बोटले होइन?
बाबु।
हो, बाबुहरूको घर पछाडि एउटा देउता छ, ए ओ देउतै त हो नि, देवी थान।
बाबु बाबा जेले देखिन् अब त्यहाँबाट बाला छोडी बैठी यहाँ अहिले सुप छैन
छँदैछ त पैसा।
होइन
बाबु। त्यहाँ यसको कुनै गरी अबदेखि को छ आफ्नो बाबु परिवारमा छोरा मान्छेबाट आफ्नो कुल मान्ने गुन्ने गर्नु होइन भने साह्रै सताएर लान्छ बाबु।
हजुर होइन, अघि को ए आलु चाहिने भने आलु चाहिने त्यो सेयर गरिसकेको छु
अब हेरै बाबु सुन्दै जानु बाला बाबु गरी हिँड्ने डुल्ने भूमि नागा नगे निलाई सत्तुरबाट जन्म देहे कसैले बिगार पारी दिएको छ है भन्छ बाबु। राजा सुन्दै बाबा
हो कि होइन भन्नु होला है, सुन्नु होला तपाईँको जोखाना।
हो, एकजना मान्छेसँग अनि ठट्टा गरेको थिएँ, त्यहीदेखि मलाई जिउ पोल्न थालेको।
आफ्नो बाबु सोह्रै रूप सारा सत्य त्यो हो मात्रै बाबु होइन बाबु गर्दै कहिले त बाबु मर्नै हुन्छ बाबु कहिले राम्रो भएको जस्तो
त्यसलाई केही गर्न सकिँदैन परमेश्वर।
हो गुरुजी हो।
हुन्छ त्यस्तै फेरि अवस्थामा पुग्दै जान्छ भन्छ बाबु राम्रो मान्नु गुन्नु तिथि रीति के हो महादेव शान्ति गर्दा यसै ठाउँ त्यतिखेर जन्म भूमि जङ्गल खाडी बासी यहाँ थियो बाला यसै घरको पूर्व पश्चिम मरे परेको रीति धेरै देख्छु म त अब पनि एउटा बाला 40 वर्ष महा काट्दै अवस्था हुँदै एउटा बाला जानलाई धेरै दिन छैन भन्छ बाबु। अब हेर्दै लैजा बाबु खोज्दै जा है हामी डुल्ने घुम्ने यहाँ धेरै पूर्व पश्चिम उत्तर दक्षिण को हो भागले भेट गर्न राम्रो शुभे छैन। हेर बाबु सुन्दै लैजा घर दृष्टि कार्यमा शुभे छैन। अब राम्रो राम्रो दियो बत्ती बिहान शुभ बिहान गरी शनिबार राम्रो शुभे गर्नु राम्रो होला भन्छ।
शनिबार बिहान।
शनिबार बिहान गर्नुपर्छ है, के के गर्नुपर्छ भनिदिनु है,
के के गर्नुपर्छ अनि त्यो के दियो बाती बालेर राम्रो भयो भने बालौँला न।
हेर बाबु तेरो कुनै जननी जननी कुनै जननी नाही कुनै अचानक बाटो घाटो ढेउका भूमि नाग नागे निको दोष देख्छु म त यहाँ न त छोरी न त छोरा को हो राम्रो शुभे छैन।
सेयर गरिदिनु होला है दर्शकहरू, सेयर गरिदिनु होला। यो घर चिन्ता हो होइन, रातभरि घर चिन्ता हुन्छ। वाचिङ गरिदिनु भएको छ, धन्यवाद छ तपाईँहरूलाई, सेयर गरिदिनु होला।
हेरै बाला कहिले काहीँ आफ्नो कर्म भन्न गर्दै हेर बाबु देश विदेशै पहिला चोटि जाँदा धेरै हानि नक्सा निही भयो भन्छ
ल हालिदिनु।
हो गुरु,
बाबु। त्यहाँदेखि को हो अर्को चोटि पनि जाँदा जाँदै कहिले काहीँ बाला त्यहाँ केही हेर्न पुग्न गाह्रो भयो घरी मोल्ले देशै जाउँ कि विदेश जाउँ कि भनी अहिलेसम्म मन को हो हेर्दै छु है अहिलेसम्म देश विदेश गएको देख्दी न है
नवीन सर, मेरो फेसबुकमा चाहिँ देवेन्द्र दिल्लुकी चोङबाङ छ है। कान्छाको अरे, कान्छा छोराको,
गएको छैन, गएको छैन।
बाबु।
कान्छा छोरा गएको छैन रे, सत्य हो रे गुरु,
बेलै कुनै घरमा बाबु हेरै घरमा बस्न मनै लाग्दै न है कहिले काहीँ बाबु आउँछ बाबु बुवा आमा दिदी बहिनी दाजु महा अलिकति केही गरी झोकी नेही गरी हिँडी साथी
पठाउँदा उसले कस्तो होला? हो
हुन्छ कि हुँदैन रे?
खाइको
हो,
त्यसो
ल है महा लाग्दो रहेछ दायाँ बायाँ चोटै लाग्यो भन्छ बाबु।
त्यसै गर्छ, त्यसै गर्छ।
हामी हिँड्दै डुल्दै जाँदा काहीँ कतैबाट ठक्कर पर्न गयो भन्छ।
हो गुरु हो।
के गर्नुपर्छ त गुरु अब?
त्यो अनि मन्साउनुले के गर्नुपर्छ त गुरु?
बाबु राम्रो कुला खानी राम्रो मान्दै गर्नु, नत्र भने अकष्ट कर्मले ग्रहले कुनै पनि राम्रो देउरालीको प्रकट देख्छु, न त दियो बत्ती बालेको अन्जान छ, त्यसैले मरे अहिले आँखा बन्द रहेछ, राम्रो हुँदैन भनेर
नवीन सर आयो है तपाईँको
हजुर।
भनेका छन्।
अनि दियो बाती अब बालेको छुइनँ, म बाल्छु गर्छु शुभ फवे भयो भने।
फेसबुक एड भएको छ, म एक्सेप्ट गर्छु भोलि।
अब के भनेछ भने यो घर कार्यमा आज्ञाको कुनै कार्य राम्रो सुपे छैन। कहिले काहीँ यी दिन दशा ग्रह शनि शङ्कर शनि राहु कष्ट ग्रहले एकदम हेरेर आएको छ। कुनै जङ्गली वनवासीलाई मान्ने डुल्ने गर्नु, कहिले नाग नगिने, कहिले हेर बाला त्यहाँदेखिको लिएर कुनै सिकारी जागित्रले अलिकति घेर्दै आएछ, आफ्नो आफन्तमा को अकालमा गएको थियो भनेर भन्छ बाला मलाई।
होइन, घरभित्र घरपट्टि
घरभित्र त अब जेठा दुई अब पोहोर खसेको अहिलेको साल अस्ति मङ्सिरमा 21मा एक वर्ष पुग्यो लडी मरेको, एक
2 वर्ष भएन।
न त बाबु
वर्ष कि 2 वर्ष
हुन्छ नवीन सर,
त्यसलाई कुनै रीतिरिवाज केही छैन, त्यो देख्नमा पनि गाह्रो भयो। कतिखेर लड कतिखेर के भयो, असम्भवको बाटो थियो। जब लड्दाखेरि कसैले कसैलाई भेटेको भन्छ बाबु, आफूले भेटेको त होइन, कसै आत्मा कुनैले भेटेको भनेर भनेका छन् है।
हो। अब आसान ठाउँमा लडी मरेको, अब कुन मान्छेहरूले समायो, अब कहाँ भिरदेखि झरेको अरे,
त्यो दिन त्यो समय रीतिरिवाजमा कसैले आफ्नो मान्छेले भेट्न पाएन भन्दैछन् है बाबु। जुन लडी मर्दाखेरि
पाएन पाएन पाएन।
पाएन पाएन। अब विदेश
पानी पनि खान पाएन, जब लडेर
सत्य भने सत्य भनिदिनु, होइन भने फेरि सोध्नु,
सत्य नै हो, त्यो सत्य नै हो
तर्फबाट हिँड्दा डुल्दा अझै पनि त्यसको कुनै रीतिरिवाज छँदैछ, अझै पनि त्यसको लत्ता लत्ता कपडाहरू पनि छँदैछ।
नत्र भने सोध्नु पाइन्छ।
कुनै अकष्ट कर्म ग्रह छ, त्यसको कुनै पनि धुनी तपस्या छैन। तर आफ्नो जुन गाउँ गयो अवस्थाको कुनै अवस्थामा परेर आयो, जुन ठाउँ घरबाट फिर्केर दुई तिनचोटि अकष्ट कर्म एकचोटि मात्र होइन दुईचोटि कहीँ कतै ठक्कर बाधा पनि पर्न गयो भनेर भनेका छन् है बा।
होला। अब त्यो त लडेर चाहिँ मऱ्यो। अब पहिला अगाडि पनि कति अब लडेकै होला नि।
मैले तेरो कान्छा छोराको भन्दैछु बाबु, कुनै काम कार्य गर्नलाई खोजी नीति केही बाटो छैन, न त जाई जागिरको कुनै सफलता केही देखिँदैन है बाबु, हो कि होइन?
हो
न त बाबु कतै जान्छु भन्ने केही पलाना छैन। अब त डर पो लाग्छ, देश विदेश पठाउँ कि के पो गरौँ कि भन्दो रहेछ मन मनमा, हो कि होइन भन्दै।
हजुर हजुर हो।
तर किन त्यसरी भयो, के गर्दा हुन्छ है गुरु भन्नु पर्यो।
अनि विदेश पठाउँदा कस्तो होला, जान्छ कि जाँदैन?
हेरे बाबु, तैँले त कुनै कष्ट ग्रहले गर्दाखेरि अशान्ति ग्रह अहिले देश विदेश नपठाउनु, कुनै कामको खोजी नीति छैन, घरमा पनि काम केही गरेको केही देखिँदैन, आफ्नै आफ्नै नर नाताबाट पनि असम्भवको कुनै बाटो, साथीभाइसँग कुनै दुश्मनको आगो लाग्न जाला बाबु, एकचोटि कतै कहीँ कहीँ कतैतिर छै ठक्कर बाधामा पनि पर्न गयो भनेर भनेका छन् है बाबु। हो भने हो भन्, होइन भने होइन भने बाबु, अझै मजाले भन्दै जा बाबु।
हो हो
अब के गर्छ भने घरिघरि मोलले के गर्छ भने घरिघरि आफ्नो अशान्तिको कुनै ग्रह अकष्ट ग्रहले कुनै सुपे पापे छैन भनेको कुरा सुन्दैन मान्दैन, एकतिर मात्रै हिँड्दो रहेछ एकतिर मात्रै डुल्दो रहेछ भन्छ बाबु। काम कार्य केही खोजी नीति केही बाटो पाउँदैन भनेर भनेका छन् है बाबु।
त्यस्तै गर्छ त्यस्तै गर्छ त्यस्तै गर्छ, त्यसरी नै हिँड्छ। अब के गर्छ,
अब त्यसलाई बाबु कुनै रीतिरिवाज गरेर आफ्नो पहाडको कुल रीति तिथि गरेर एउटा कोठा सुपे कोठामा राख्ने, त्यसलाई कुल मान्ने, आफ्नो कुल के हो, युमा थेवा हो कि हाङसाङ थेवा हो कि, हेरे बाबु युमा थेवा हो कि हाङसाङ थेवा हो कि लाजे ताङबा माङ सेवा भनेर भनेछ, बाहिरको कुल माग्ने अनि राम्रो सुपे फापे हुँदै जाला भनेर भनेका छन् है बाबु।
हजुर गरौँ न त, अब राम्रो भयो भने गुरु के गर्दा हुने हो।
आएको हो हिन्दोलिङ थाप्लो लुमो कुलुङ तफमा माङली माङ खेपामा ओपामा माङ नारा किनारा माङ सेवा र सम्बङ्ग लिङ्गे यो पकमा लिङ्गे हो। हामी त राई लिम्बूको देउ है, हामी त बाबु महागुरु फाल्गुनन्दको चाहिँ चेला हुँ बाबु। हामी हेरबाला 84 जग्गा हामी हिँड्ने डुल्ने, हामी भूमि नाग नगिनी, हामी त हेर बाबु भोग नीति खाँदिउन बाबु, हामी जन्म दियौँ 16 महिना तपस्या गरेर फलफुल खाएर बाँचेका हामी देवी हौँ है बाबु। हामी त बाबु सात देवी देउराली, हामी पाखा पकाएर हेर बाबु हिँड्दा डुल्दा पनि अलिकति घोचेर हिँड्नु बाला, मनको वेदना कुनै पोखेर नजानु बाबु, अकष्ट कर्म ग्रहले चाहिँ भाबिरहेका कर्म अर्को हो।
ल मनिष
हामी त हेर बाबु ल बर्की पलमा लुकेर हिँड्ने, हामी छहारीमा बसेर हिँड्ने, हामी भिरपाखामा लडेर हिँड्ने, हामी देवी देउराली। अहिले सोध्दै खोज्दै जानु मलाई, अब म तेरो रीतिरिवाजहरू अनि सबै भनिदिउँला, अहिलेसम्म तेरो यो कुनै कष्ट अधुरो कष्ट छन् भनेर भनेका छन् है।
हजुर हजुर गुरु,
के गर्दाखेरि हुन्छ है गुरु?
के गर्दा शान्ति हुन्छ, के गर्दा मान्नुपर्छ त?
आएको हो
एउटा कुलदेवता भनिरहेको छ होइन, एउटा कुलदेवता भनिरहेको छ।
हामी त बाबु वन जङ्गली अघि मलाई सोधिस सोधिस तेरो यो अकष्ट कर्म क्रम छ। हेर बाबु हामी 108 देवी देउराली, हामी चलाउने डुलाउने, हामी खेलाउने, हामी देवी देउरालीलाई हामी चलाउने डुलाउने, हामी खेलाउने।
त तल भन्नु
देवी देउराबाट चाहिँ तेरो यो अकष्ट कर्म ग्रहले भूमि नाग नागिनी सिकारी खेल्दै झुल्दै गयो भने, जङ्गली खेल्दै झुल्दै गयो भने तँलाई नराम्रो वायुको कुनै खेल पर्न जाला बाबु, कुनै भमरीमा पर्न जाला भनेर भनेका छन्। त्यसैले अकष्ट मुढ हरन भएर हिँड्छ भन्छ है बाबु। वायुको छ यो जलदेवी वनवासीलाई एकदम राम्रो सुप्य गराउनु। अनि बाबु तेरो के भन्छ भने,
ए मान्छेहरू।
ए डर्छ डर्छ है डर्छ।
अनि बाबु तेरो के भन्छ भने जुन आफू स्थानमा जन्मेर हुर्केका कुल कथा, आफ्नो स्थानमा जुन हुर्केर जन्मेको कुल कथा, यो आफ्नो खाडीको कुनै पूर्व पश्चिम उत्तर दक्षिणको कुनै घाँसमा परेर जाला,
60 जनाले दुःख दिइरहेछ यार,
आफूले जुन जन्मेको ठाउँ कुनै भूमि नाग नगिनी कुनै देवी देउरालीको कुनै प्रकट खोजी नीति पाएन भनेर भनेका छन्।
मान्छेहरूले दुःख दिइरहेछ। 60 जनाले 55 साथीहरूले दुःख पाइरहेछ
हेर बाबु, जब तेरो ग्रहमा घर योदेखिको पूर्व पश्चिम उत्तर दक्षिणतिर देख्छु म त त्यो पहाडको घर इलाकामा तेरो यो कुनै पनि एउटा देवी थानी खाना थपेन आएको अलिकति देख्छु, त्यसले पनि तँलाई अलिकति सुबे थापे पुर्याउँदै पुर्याउँदै गएको देख्छु है बाबु।
हजुर हजुर।
तेरो अनि अरू के छ भने जब नङ्गी भन्छ नयाङ्गी भन्छ, त्यो
यो मगाएको छ
नागे नागे
नयाङ्गीलाई पनि अलिकति धुप दौरा गर्नु।
मम्मी।
न्वाङ्गी त अब हामीले न्वाङ्गी भन्छौँ, त्यो पनि गर्दैछु गर्नु त।
जब नङ्गी गर्दाखेरि तेरो यो सुन्दै जा बाबु, हामी त बाबु अझै पनि जान्दैनौँ, हामी डुल्दैनौँ, हामी चल्दैनौँ। हामी हेर बाबु सोह्रै बहिनी सोह्रै ध्वजा सोह्रै नाङ्गो सोह्रै डोको बोकी हिँड्ने हामी देवी देउरानी हौँ। हामी त बाबु लाटीमाई कालीमाई गङ्गामाई गङ्गा सिकारी हिँड्ने हामी कुनै पनि जङ्गली खेल्दै हिँड्छौँ, कसैको आँखा झिम्काउने मुख बाङ्गो हुने, कसैको बोली नआउने, कुनै पनि पाठा पाठा हुने र हिँड्ने, कुनै लड्ने, कुनै भूमि
मम्मी मरो न सलेदो हाल्नु भनेको
लगी तिमीहरूले लगेर
नाग नगिनी बाट हामी हिँड्दै डुल्दै जान्छौँ।
सलेदो हौ।
त्यसलाई कुनै पनि भूमि नाग नागिनीको कुनै शक्तिको धनीले चाहिँ पूर्वतिर जान्छु भनेर भनेका छन् है बाबु।
सरेटो छोटो भएछ, लामो लामो बाटो पनि
अब सुन्दै जा बाबु, त्यस्तो तेरो यो पहाडको इलाका जय जमाइनलाई पनि कुनै भागमा पारेर गयो, जङ्गलको खाडीमा परेर गयो भनेर भनेका छन् है। अब त्यसलाई राम्रो सुप्य गराउनु राम्रो सुप्य होला। अहिले जुन तैँले आउँदै ल्याउँदै सालै नै पछिको कुनै धर्म र कर्म गर्दै गरेको कुनै संसारी या कुनै यो दुर्गा पूजा, कुनै यो भैभक्तको कुनै संसारी पूजा, जलदेवी देउराली रुखको छारी मुनि बसेर त्यहाँ पूजा गर्ने गर्दो रहेछ। त्यसलाई पनि अलिकति सुब्बे फाब्बे मनाउनु, तर अहिलेसम्म तेरो कुल थाना केही छैन। जबसम्म औँसी पुर्ने तिथि आउँछ त्यो पनि धुप धवार केही देखिँदैन। जब दसैँ तिहार आउँछ यसो धुप हालेको जस्तो गर्छ दाजुभाइ सबै मिलेर, तर त्यो पनि केही देखेन भनेर भनेका छन् है बाबु।
छैन छैन, गरेको छैन।
अब मलाई भन्दै जा सोध्दै जा त बाबु, तैँले यो जन्मभूमि कर्म कष्ट अधुरो कर्म कष्ट यहाँ तेरो कुलको नाम के हो भन्दैछ त मलाई।
के हो?
अब मेरो कुलको देउता त त्यही त अब के अरे डुङडुङ्गे गर्छौँ, अनि बासुकी गर्छौँ,
तर बाबु यहाँ तर बाबु यसको घरमा मैले साह्रै कुल गरेको त देख्दिनँ त हो बाबा हामी।
गरेकै छैन। त्यही त भन्दैछु त गुरु, गरेको छुइनँ।
अब त्यसलाई अब म के भन्छु भने जब तेरो जिउ शरीर अझै राम्रो हुने हो भने बालक, हामी त हेर बाबु हिँड्दै डुल्दै हामी खेल्दै हामी आउँदैछौँ।
केही धुप त केही बत्ती पनि बालेको थिएन।
तेरो जिउ शरीर राम्रो हुने हो भने तैँले यो नानी राम्रो गराउनु अनि सुबे गराउनु।
हजुर
कुलको नाम के हो? त्यो कुलको नाम बसेर पहिला सुरुमा जङ्गली पुग्छ मान्ने, त्यहाँदेखिको भित्रको युमा थेवा भन्छ, युमा थेवा
हजुर हजुर
सलेदो दिनु त,
मान्ने, अनि त्यहाँदेखिको कुललाई के चढ्छ त्यो सबै चढाएर चाहिँ कुल बक्साइदिने,
सलेदो।
हजुर
अनि राम्रो सुब्बे हुन्छ।
हुन्छ, राम्रो नै हुँदै गयो भने गरौँला न त।
जस्तो पहिलादेखिको बित्दै आएकाहरू अकष्ट कर्म ग्रहले गर्दाखेरि भनिरहेका कर्म राम्रो हुँदैन, होइन भने तेरो छस्केर जान्छ।
उ त्यो लाउँछ
हजुर
अहिलेसम्म देवी देउरालीको कुनै प्रकारको कुनै खोजी नीति पाउँदैन है बा।
छैन छैन, हजुर छैन,
कहिले होसले त कहिले ज्ञानले हराइजान्छ भन्छ है।
हजुर हजुर।
आक्का हो बाबु, हामी त हेर बाला तिन्दुलिन थाप्लो लुमुकोलुङ तफामा माङलीमा तेपामाङ ओपामाङ नारमाङ नारामाङ नारामाङ सेवा ओ निवा थाक सेवा राख सेवा राकमाङ नेरो केमाङ नारा सेमा माङ सेवा है। हामी त हिमालमा बस्ने, तराईमा बस्ने, हामी त बाबु चुलाचुली पहाडमा बस्ने, हामी हात्ती लेदामा पनि मोठ मन्दिरमा बस्ने, हामी राई लिम्बूको देवी देउराली प्रकट गरेर हिँड्छौँ है बाबु। त्यसैले बाबु जङ्गली वनवासी 108 किसिमको हुन्छ, त्यसलाई भोग नीति नदिनु। छी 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 छी, साह्रै पापीहरू तिमीहरू भोग नीति दिँदै जाँदो रहेछ है। म त बाबु हेर बाबु वन जङ्गली वन सिकारी, हामी त लट्टे झाँक्री लट्टे सिकारी हुँ। बुढा सुब्बा बुढा सुब्बेनी पाथीबारा माङ युमा युमा थेवा लागे दाङमा हुँ है, हामी जङ्गली वनवासी हौँ। त्यसैले बाबु तेरो यो कुनै पनि छोराछोरीमा कोही अपङ्ग, कोही आँखा झिम्काउने, कोही मुख बाङ्गो हुने, कोही
उ त्यो तेल लाउनु न भनेको
भोरै छ, आँखा छैन।
लड्ने, कोही बिच्याउने हुन्छ है।
हो हाम्रो त बाबु सोह्र फुल राम्रो दिनु, सुगन्धी धुप राम्रो दिनु, हामी यतिमै राम्रो सुब्बे हुन्छ।
राम्रो सुन्नु है, के के गर्नुपर्ने सबै
हामीहरूलाई बाबु न त कुखुरा दिन्छु म, न त हेरे बाबु, हामी त केही खाँदैनौँ, हामी त वन जङ्गली वन सिकारी हौँ, हामी लट्टे झाँक्री लट्टे सिकारी हौँ है बाबा। टुना गरेर एक टप्परीमा चारवटा अन्डाको मूर्ति बनाउने, एउटा मूर्ति बनाउने, त्यसमा तिर बनाउने, एउटा पुत्ला बनाउने, त्यहाँदेखिको बाबु सोह्र सिंह ध्वजा ल्याउने, त्यहाँदेखिको बाबु नरिवल सुपारी जगाउने, त्यहाँदेखिको एउटा दियो कलश बुझाउने, तेरो राम्रो सुब्बे फापे हुँदै जाला भन्छ हामीलाई।
ए गरौँला न त गुरु।
होइन भने बाबु अकष्ट कर्म जुने ओझा बिज्जाको मजा, तर अकष्ट कर्म पाउँछ।
अब
हामी ओझा बिज्जा जति लगा तेरो पार हुन सक्दैन, डाक्टर ओझा बिज्जा जति तँलाई त्यो बिमारले कहिले पनि छुटानामा दिँदैन। केही छिन राम्रो भएको जस्तो हुन्छ, फेरि त्यस्तै नै बल्झेर जान्छ भन्छ, फेरि त्यस्तै भएर जान्छ भन्छ है।
हो गुरु
हामी त
हो निको होला जस्तो फेरि यतिकै हो। टाउको पोल्यो 3 वर्ष लगातार भयो, 3 वर्ष। तर
त्यो त बाबु घरिघरि त बाबु त्यो पोल्ला र दुख्दा त बाबु माइन फुस्के जस्तो पो हुन्छ भन्छ है बाला, धेरै नै कष्ट पार्छ भन्छ त्यो पनि।
हो गुरु हो, त्यस्तै हुन्छ। अब टाउको भतभत पोल्छ, यो पोलेकोले गर्दा जिउ पोलेकोले गर्दा के के भनिन्छ भन्ने।
अब बाबु राम्रो ग्रहलाई सुब्बे ग्रह हुनु सुब्बे छैन, अकष्ट कर्म ग्रह छ। दिनदशा ग्रहले शनि र सङ्कटको कुनै खोजी नीति पाउँदैन। बर पिपल कुनै छारीमा लगेर शनिबारको दिन पिपलमा पानी चढाउनु त्यो सुब्बे होला। तुलसीको बोट छ भने त्यसमा यसो बिहान गरेर 7 दिन नपुगी त्यसमा पनि पानी चढाउनु, जल चढाउनु त्यो राम्रो होला। दुईटा अगरबत्ती बालेर सेवा नगर्नु, 5वटा अगरबत्ती बालेर राम्रो सुब्बे गराउनु। एउटा दियो एउटा कलश राखेर चाहिँ राम्रो सुब्बे गराउनु। कुनै कोठामा विष्णुको फोटो राख्नु, जे भएको फोटो नराख्नु, पाथिभरा युमाको फोटो त्यो फोटो नराख्नु सुब्बे हुँदैन। अगस्त कर्म ग्रहले जे भएको फोटो राखेर धर्म कर्म नगर्नु त्यो राम्रो पाप हो। जुन आफूले कर्मले मान्ने गर्ने गुन्ने गर्ने आफूले जे बुद्धिले भ्याएसम्म राख्ने त्यो राम्रो होला। होइन भने जुन पिराउँदै जान्छ पाथिभरा माता युमा देवी काली नाग नागिनी यी सबै फोटो राख्यो भने असम्भव बाटो पाउँदै जान्छ भनेर भनेका छन् बाबु। अबदेखिको शनि सङ्कटको शनि राहु कष्ट ग्रहले भविरेखा कव्य ग्रहलाई चाहिँ राम्रो सुब्बे छैन है बाबु।
फोटो नराख्दा पनि हुने रहेछ। साथीहरूको पनि छ, तर ऊ के अरे बार क्षेत्रको पनि छ फोटो।
त्यही त मैले अघिदेखि भनेको छु बाबु, पाथिभरा क्षेत्रको फोटोहरू नराख्नु, त्यो पनि एकदम अकलमा राखेका देख्छु म त। त्यो पनि अहिलेसम्म सुबे फाबे कुनै पूजापाठ केही देख्दिनँ बाबु, जसको त्यस्तै राखेका छन्।
छैन छैन, ल्याएर त्यतिकै राखेको मात्रै छ।
त्यो अघि नै मैले देखिसकेँ, त्यो सबै अकष्ट कर्म ग्रहले त्यसलाई जहाँ राखेको छ त्यो राम्रो राख्नु। सुबे राम्रो सुबे हुँदैन, त्यसैले दिमागले अलिकति काम गर्दैनन्। अलिकति जुन काम गरे पनि अकष्ट कर्म ग्रह भविरेखा कर्म ग्रह देखिन्छ भनेर भनेका छन्।
के गर्नुपर्छ त गुरु? अब त पानी खाने
जय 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 जय
पहिल्यै सबैलाई
अनि खै त जेठा छोराको त केही भन्दैन।
भन्दै छ त अनि
अब त्यसले कुनै शुक्रबारको दिन पूजा गर्ने धुप र बत्ती बालेर होइन भने राम्रो खोजी नीति पाउँदैन। जुन काम गर्यो त्यो काम अप्ठ्यारो बन्धनमा बाँधेर जान्छ। छलथल युमा देवी देउडाली आमा बाउको खोजी नीति पाउँदैन। आफ्नो कर्मले भविरेका कर्म देश विदेशको सभाले नदिनु अकष्ट कर्म ग्रहले भिजारे जाला। जुन ठाउँ गएको थियो त्यो ठाउँको कुनै सुभे पाउँदैन भन्छ बाबु, भन्छ छोराको नि भन्दैछु नि। अरे बाबु नि पाँचवटा धुप बालेर शुक्रबारको दिन राम्रो आउनु नौग्रहको शान्ति गर्नु।
के भन्छ कान्छो छोराको बारेमा?
यी छोरीको पनि घरिघरि दिमागले मोडा काम गर्दैन, झोकिन्छ मात्रै, तर अकष्ट कर्म घरिघरि पेट दुख्ने कहिले रिङ्गटे चल्ने हुन्छ। अरे बाबु नि जुन काम गर्यो नि बाला त्यो काम अलिकति राम्रो सुक्दै गरेरै बाधा पुर्याउँदैन, उसै मात्रै उडेर जान्छ। अरे बाबु नि सुनै नि सुन बाबु राजा, दियो र बत्ती अन्जानमा छ, कहिले दियो बालेको देख्दैन, बिहानै उठ्यो आफ्नो कर्म, न त आमा न त बुवा कराउने मात्रै जान्दो रहेछ।
हो
अकष्ट कर्म ग्रहले गर्दा नि छुटनामा बन्धनमा परेर जाला, होइन भने बाबु त्यसको सेवा राम्रो छैन। अरे बाबु राजा यो कुनै काम कार्य गर्छ त्यो पनि बाबु अपुरो कामको खोजी नीति पाउँछ। अरे बाबु नि तल्लो पेटै महिना बारी बिग्रेरै जाला, ए तल्लो पेटै दुख्ने कहिले काहीँ घरिघरि रिङ्गटे चक्करे चल्ने भन्छ, तर राति सपनामा तर्सेर उठ्छ घरिघरि अटल भयो। अरे बाबु नि शनिबारको दिन राम्रो सेवा गर्नु, पिपलमा पानी चढाउनु अघि होला राम्रो होला।
के भन्यो?
अहिलेसम्म नि बाबु राम्रो गर्दैन, के हो देवी के हो देउता चिनेरै आउँदैन, न त बाबु रङ्ग बिरङ्ग आफ्नो जालमा पर्दै जाला नि।
के भन्यो शनिबारको दिन के गर्छ अरे?
भन्न र लेख्नको बुद्धि अपुरो बुद्धि, भन्न त बाबु डिग्री र क्लासै 13 14 भन्छ सै बाला, तर बाबु बुद्धि त एकै कष्टले जन्मेर जाला सै। अरे बाबु नि राजा सुनै
पढ्नु डिग्री ताकिरहेको रहेछ।
राम्रो र ध्यान तपस्या दिनु, जोसँग पैसा त्यो कर्म राम्रो हुँदैन, र छोरीको अपुरो कर्म हुँदै जाला नि बाबु।
के गर्दा हुन्छ है गुरु?
बाबुले के गरो के भन्यो भने यो समय रीतिमा लेखेर राखे बाबु पुग्छ कि पुग्दैन।
लेखेर राख्दा
अरे बाबु राजा कुनै यो कष्ट ग्रहले कुनै यो अज्ञानी गरतर्फ केही देखेन।
के गर्दा हुन्छ गुरु? दशग्रह
अरे बाबु नि पाँचवटा धुप बालेर नि सेवा गर्नु बाला।
पाँचवटा धुप परे
अरे बाबु राम्रो सुबे छैन,
के गर्दा सुप्य हुन्छ गुरु?
जोसँग गइसे कर्म कष्ट बबिरेका कष्ट पाउला ज्ञान बुद्धि पाउँदैन नि।
के गरेर अनि शान्ति गरिदिनु।
र आफ्नो कर्मले कहिले काहीँ त भन्छ,
के गर्दाखेरि दशग्रह घट्छ गुरु?
आफ्नो कर्मले गर्दा बबिएको कर्म डोर्याएरै जाला से बाबु साइकलबाट जोगिनु। एकचोटि बाबु त्यो समय त्यो रीतिमा कुनै अकष्ट कर्म ग्रहले अग्रेरै गयो सुन्ने। ए सुनै सुन हो ओम दुर्गा काली भगवती माङको सेवा गर्नु।
बाबु चेले राजा ध्यान र ज्ञान सोह्र ध्यान तपस्या शिरमै गरेर जान।
अब सुन है तेरो जोखाना।
जोखाना सुन है अस्मिता।
सानी जब यो कर्म कष्टले गर्दा बबिरेका कर्म अरे बाला चेलेको राजा यो कष्टै कर्म बोला।